मिथिला बहस हेरिराख्नुभएका आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार टक्र्याउँदै यहाँहरूलाई सधैँ जस्तो गरी आज पनि हामीले एउटा विशेष अतिथि यहाँहरूको माझ उपस्थित गराएका छौँ र उहाँ आजका विशेष अतिथि हुनुहुन्छ शिक्षा क्षेत्रमा लामो अनुभव बटुल्नुभएका र नेतृत्वदायी भूमिका खेल्नुभएका र वर्तमान शिक्षा महासङ्घ नेपालका राष्ट्रिय अध्यक्ष र शिक्षक महासङ्घ एसियाका सेक्रेटरिएट सदस्य समेत रहनुभएका एउटा शिक्षाविद तथा लामो शिक्षा क्षेत्रको अनुभव बटुलेका व्यक्तित्व, उहाँ मार्फत यहाँहरूसँग शिक्षा क्षेत्रका विभिन्न गतिविधिहरू, राम्रा पक्षहरू र सुधार गर्नु योग्य पक्षहरू के के रहन सक्छन् ती कुराहरू उहाँकै मुखाखरित एउटा अनुभव व्यक्तित्वबाट यहाँहरूले सुन्नुहुने नै छ। र उक्त व्यक्तित्व हुनुहुन्छ आदरणीय शिक्षक महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष बाबुराम थापा सर, र उहाँलाई यस कार्यक्रमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सरलाई फेरि म पुनः नमस्कार गर्न चाहन्छु।
नमस्ते,
र अब हामी हाम्रो नियमित कार्यक्रममा अगाडि बढ्न लागिरहेका छौँ र सरलाई मेरो अब यो आजको बहसको कै सन्दर्भसँग जोडिएर मेरो पहिलो प्रश्न छ, यो ट्रेड युनियन अधिकार भनेको कस्तो अधिकार हो र यसको विश्वव्यापी रूपमा कस्तो प्रभाव छ सर?
धन्यवाद। वास्तवमा ब्रह्माण्डको निर्माण र मानव जातिको उत्पत्ति र विकास सँगसँगै श्रम र श्रमिकहरूको सवाल मुखरित भएर अगाडि आएको हो। विश्वलाई सुन्दर बनाउने र विश्वका बासिन्दाहरूलाई सुखी र समृद्ध बनाउने सन्दर्भमा श्रमिकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। श्रमिकहरूकै सृजनाबाट, उहाँहरूकै अथक प्रयासबाट संसार सुन्दर बन्दै जाने र संसारका बासिन्दाहरू चाहिँ सुखी र समृद्ध हुने सिलसिला अगाडि बढेको हामीले इतिहास पाउँछौँ। वास्तवमा श्रम र श्रमिकहरूको बारेमा सर्वप्रथम आफ्नो दृष्टिकोण सार्वजनिक गर्ने कार्ल मार्क्स हुनुहुन्छ। उहाँले आफ्ना धेरै रचनाहरूमा अतिरिक्त मूल्यको सिद्धान्तलाई प्रतिपादन गरेर श्रमिकहरूलाई तपाईँहरू मुलुकलाई, संसारलाई बदल्ने श्रमिकहरू हुनुहुन्छ र तपाईँहरूको श्रमको यथोचित मूल्य प्रबन्ध गर्नमा तपाईँहरू सङ्गठित हुनुहुन्छ भन्ने कुरा आदरणीय श्रमिकहरूका नेता उहाँले कार्ल मार्क्सले यो कुरा प्रारम्भ गर्नुभयो र पुँजीमा चाहिँ श्रमिकहरूलाई प्रशिक्षण दिने काम गर्नुभयो, सङ्गठित गर्ने कामको सिलसिला प्रारम्भ गर्नुभयो। क्रमशः विश्वका दुई प्रकृतिका श्रमिकहरू,
हजुर हजुर,
व्हाइट कलर जब होल्डर भन्छ अथवा
प्लिज प्लिज, हजुर हजुर,
उहाँहरू जसले बौद्धिक श्रम गर्ने श्रमिकहरू र शारीरिक श्रम गर्ने श्रमिक चाहिँ सङ्गठित हुनको निम्ति अभिप्रेरित गर्नुभयो र क्रमशः 1889देखि श्रमिकहरू एकत्रित हुने सन्दर्भ अगाडि बढ्यो र क्रमशः अगाडि आफ्ना सवालहरूलाई अगाडि बढाउँदै जानुभयो र पाँचवटा कुरालाई यो ट्रेड युनियनभित्र राख्ने कुरा अगाडि बढ्यो।
प्लिज प्लिज,
त्यो पाँचवटा कुराभित्र राजनीतिक अधिकार, बौद्धिक अधिकार, सांस्कृतिक अधिकार, आर्थिक अधिकार र श्रमको यथोचित प्रबन्ध गर्ने अधिकार, यो पाँचवटा अधिकारहरू ट्रेड युनियनभित्र पर्दछन् है भन्ने कुरा अगाडि उहाँले चर्चा गर्नुभयो। र यहाँलाई थाहा छ कि संसारमा तीन प्रकृतिका प्रतिनिधिहरूको एउटा नेटवर्क छ, आइएलओ, इन्टरनेसनल लेबर अर्गनाइजेसन, जहाँ श्रमिकहरूको प्रतिनिधित्व हुन्छ, जहाँ चाहिँ सरकारदाताहरूको प्रतिनिधित्व र रोजगारदाताहरूको प्रतिनिधित्व हुन्छ।
हजुर हजुर
र आइएलओले के भन्छ भने आइएलओले श्रमिकहरूको यथोचित मूल्यको उपस्थिति गराउनु पर्ने र उहाँहरूको ट्रेड युनियन अधिकारभित्रका सम्बोधन गर्ने कुरामा चाहिँ ट्रेड युनियनले पनि आइएलओ मार्फत प्रबन्ध गरेको छ।
हजुर हजुर
त्यसैले विशेषतः राइट टु अर्गनाइज, सङ्गठन हुने अधिकार, राइट टु कलेक्टिभ बार्गेनिङ भन्छ, सामूहिक सौदाबाजी गर्ने अधिकार र सामूहिक सौदाबाजी गर्दा पनि उहाँहरूका हक र हितहरू प्राप्त हुन सकेनन् र त्यसलाई सुरक्षा र संरक्षण गर्न सरकारहरूले ध्यान पुर्याएन भने राइट टु कलेक्टिभ बार्गेनिङका साथसाथै राइट टु इन्डस्ट्रियल एक्सन भन्छ आइएलओको सन्दर्भमा, मलाई हडताल गर्ने अधिकार। यो तिनवटा अधिकारलाई पनि ट्रेड युनियन अधिकारभित्र बाँडिन्छ। र सँगसँगै तपाईँले भन्दै हुन्थ्यो युनियन भनेको चाहिँ आफ्नो समुदायको हकहित र अधिकार प्राप्त गर्ने, त्यसलाई सुरक्षा र संरक्षण गर्ने मुख्य सङ्गठन हो।
भन्नाले आफ्नो सदस्यहरूको। हजुर
र युनियन सञ्चालन गर्नको निम्ति युनियनवादको जरुरी छ। युनियनवादले तिनवटा कुरा भन्छ। ट्रेड युनियनिजम भन्छ जसले अधिकारको कुरा गर्छ, प्रोफेसनल युनियनिजम भन्छ जसले आफ्नो पेसागत मर्यादा, पेसागत विकासको निम्ति सृजनशील भएर काम गर्ने कुरालाई प्रोफेसनल युनियनिजम भन्छ भने अर्को सोसियल युनियनिजम, सामाजिकवाद अथवा सामाजिक रूपान्तरण गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने भनेको चाहिँ दुइटै बौद्धिक श्रम गर्ने र शारीरिक श्रम गर्नेहरूकै भूमिका महत्त्वपूर्ण हुन्छ।
हजुर।
त्यसैले सामाजिक रूपान्तरको निमित्त सोसियल युनियनिजमलाई पनि तपाईँहरूले ध्यान दिनुपर्छ है भन्ने सवाल। यो तिनवटा युनियनिजमभित्र ट्रेड युनियनिजम पनि पर्छ जसले अधिकारको कुरा, प्रोफेसनल युनियनिजम जसले आफ्नो पेसागत दक्षता अभिवृद्धि गर्दै अपेक्षा गरे अनुरूपको सेवा सुविधाहरू प्रबन्ध गर्ने कुरा प्रोफेसनल युनियनिजम पर्छ भने समाजको एउटा महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा चाहे त्यो व्हाइट कलर जब होल्डर होस् अर्थात् बौद्धिक काम गर्ने श्रमिकहरू होस् या शारीरिक श्रम गर्ने श्रमिकहरू होस्, उहाँहरू सामाजिक रूपान्तरणमा पनि अभिप्रेरित हुनुपर्छ, आफ्नो भूमिकालाई क्रियाशील बनाउनुपर्छ भन्ने कुरा नै ट्रेड युनियन अधिकारभित्र पर्दछन्।
अब मैले के कुरामा चाहिँ थोरै जिज्ञासा राख्न खोजेँ भने जस्तै ट्रेड युनियन र प्रोफेसनलिजम यो दुईटाको सहकार्य अथवा ब्यालेन्स हाम्रो देशमा कस्तो अवस्थामा छ?
यो र आइएलओ कन्भेन्सन 89ले के भन्छ भने श्रमिकहरूको आधारभूत अधिकारको प्रबन्ध गर्ने र त्यो आधारभूत अधिकारको प्रबन्ध गरेर त्यसलाई सुरक्षा संरक्षण गर्दै उहाँहरूलाई आफ्नो वर्क प्लेसभित्र उत्साहित बनाउने काम गर्नुपर्छ भन्छ आइएलओ कन्भेन्सन 89ले। आइएलओ कन्भेन्सन 89 अभिसन्धि 89 अहिलेसम्म नेपालले एप्रुभ गरेका छैन। त्यसैले नेपालको ट्रेड युनियन मुभमेन्ट र प्रोफेसनलिजमको अवस्था अहिले पनि तदर्थकालीनबाटै अगाडि बढिरहेको छ। ट्रेड युनियन को सवाल जबसम्म मजबुत हुन सक्दैन तबसम्म प्रोफेसनलिजमको स्थिति सुधार हुन सक्दैन। यद्यपि पछिल्लो कालमा 2063 सालभन्दा पछि ट्रेड युनियन अधिकारको प्रबन्ध गर्न प्रयत्न गरेको हामी यो डकुमेन्टहरूमा पाउँछौँ।
हजुर
अहिलेकै संविधानको धारा 31मा पनि ट्रेड युनियन अधिकारको प्रबन्ध गरिएको छ। तर ट्रेड युनियन अधिकारको प्रबन्धभित्र श्रमिकहरूलाई यथोचित सेवा शर्त र सुविधा प्रदान गरेर सामाजिक रूपान्तरमा उहाँहरूलाई अभिप्रेरित गर्ने कुराको अहिले पनि अभाव भइरहेको छ।
हजुर,
त्यसैले र ट्रेड युनियन कर्मीहरूले पनि ध्यान दिने के जरुरी छ भने अधिकारको कुरा गर्दा कर्तव्यको कुरालाई बिर्सिनुहुन्न, होइन?
पक्कै पनि पक्कै पनि पक्कै
त्यसैले प्रोफेसनलिजम अर्थात् आफ्नो प्रोफेसनप्रति जवाबदेही र उत्तरदायी बन्ने कुरा पनि ट्रेड युनियनका अभियन्ताहरूले आफ्नो पङ्क्तिलाई त्यतातिर रूपान्तरण गर्न, त्यतातिर सजग गर्न पनि जरुरी छ। त्यसैले नेपालको यो पाटो जसरी ट्रेनको चलाउनु दुईवटा लिग चाहिन्छ, यो दुईटै लिग चाहिँ ब्यालेन्स रूपमा अगाडि बढिरहेको छैन। त्यसैले हामी ट्रेड युनियनमा लाग्नेहरूले के भनिरहेको छौँ भने सबभन्दा पहिले श्रमिकहरूको श्रमको यथोचित मूल्यको प्रबन्ध गर्ने र सँगसँगै श्रमिकहरूलाई रूपान्तरणमा अभिप्रेरित गर्ने काम गर्नुपर्छ। रूपान्तरणमा अभिप्रेरित गर्ने कामले पेसागत दक्षतासँग यसको सामिप्यता हुन्छ। यो दुईटै कुरा लिएर जानुपर्छ भन्ने कुरा उठाइरहेको
विशेष गर्ने काम चाहिँ नि त्यो जिम्मेवारी को भित्र कसको हो भन्ने यहाँलाई लाग्छ?
स्वाभाविक छ। अब जसले सरकार सञ्चालन गर्छ, अहिले नेपालमा तीन तहका सरकार छन्, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार।
पक्कै पनि हो,
सरकारहरूले आफ्नो आफ्नो प्रदेशभित्र, आफ्नो पालिकाभित्र र आफ्नो देशभित्र, होइन, आफ्नो राज्यभित्र श्रमिकहरूलाई चाहिँ ठिक ढङ्गले उत्प्रेरित गर्ने र ठिक ढङ्गका श्रमिकहरूको रिक्रुटमेन्ट गर्ने, होइन, गर्ने काममा सरकारको भूमिका नै जिम्मेवारी हुन्छ भने ट्रेड युनियन कर्मीहरूले पनि आफ्नो हकहित र अधिकार प्राप्ति, त्यसको सुरक्षा संरक्षणको अतिरिक्त त्यसको साथसाथै गर्दै आफूले जुन ढङ्गको जिम्मेवारी प्राप्त गरेको छ, त्यो जिम्मेवारीलाई ठिक ढङ्गले वहन गर्ने काममा ट्रेड युनियन कर्मीहरूले आफ्नो पङ्क्तिलाई मोटिभेसन गर्न र त्योतर्फ ओरिएन्टेसन गर्न पनि जरुरी छ।
हजुर, पक्कै पनि पक्कै पनि। अब म थोरै एउटा के जिज्ञासा मलाई चाहिँ मेट्न मन लाग्यो भनेदेखि यहाँले जुन भन्न त व्हाइट एन्ड ब्ल्याक भन्ने कुरा छ, तर हामीले त्यस्तो भन्दैनौँ। हाम्रो देशमा चाहिँ हामीले चाहिँ बौद्धिक श्रमिक र शारीरिक श्रमिक भनेर चाहिँ हामीले भन्छौँ। यसको बारेमा छोटोमा बताइदिनुहोस् न, त्यो भनेको के हो?
अब सामान्यतया र मुख्यतया भन्दा पनि हुन्छ, फ्याक्ट्रीमा, होटेलहरूमा, होइन, फ्याक्ट्रीहरूको ठुलो सञ्जाल, इन्डस्ट्रीमा काम गर्नेहरू चाहिँ प्रत्यक्ष श्रम बेच्नेहरू श्रमिकहरू चाहिँ शारीरिक श्रमिकको रूपमा हुन्छ भने बौद्धिक काम गर्नेहरू जस्तो न्यायालयभित्र, पत्रकारिता क्षेत्रमा, जसले
हजुर हजुर हजुर। निजामती क्षेत्रमा।
आफ्नो निजामती क्षेत्रमा जसले आफ्नो बौद्धिकतालाई ठिक ढङ्गले प्रयोग गरेर आफ्नो व्यवसाय जसले सञ्चालन गरिरहेका छन् तिनीहरू पनि बौद्धिक श्रमिकभित्र पर्छन्। र जसले एउटा राज्यले प्रबन्ध गरेका आयोगहरू, होइन, परीक्षाहरूलाई चाहिँ उपयोग गरेर, होइन, आफूलाई त्यस क्षेत्रमा लगाउनेहरू चाहिँ अब अहिले तपाईँ भन्दै हुन्थ्यो व्हाइट कलर जब होल्डर भन्नुभन्दा पनि बौद्धिक श्रमिकको रूपमा त्यसरी क्लासिफिकेसन गरेको सन्दर्भ उचित छ।
हजुर, पक्कै पनि। भनेपछि बुद्धि बेचेर बुद्धिको प्रयोग गर्ने र भनौँ न शारीरिक श्रम गर्ने भनेर बुझ्दाखेरिमा भयो।
श्रम गर्ने एकदम हो नि त्यो, एकदम हो नि त्यो।
अब सरलाई धेरै धन्यवाद। अब फेरि म अर्को दोस्रो प्रश्नमा जाँदैछु। यहाँसँग सम्बन्धित व्यक्तित्व पक्कै पनि हो र यहाँ लामो समयदेखि यसैमा आबद्ध पनि हुनुहुन्छ। अब यो विश्व शिक्षक महासङ्घ भनेको यो कस्तो सङ्गठन, कस्तो संस्था हो, नम्बर 1। नम्बर 2, यसको विश्वभरिको संलग्नता, संरचना कस्तो छ र विश्वका शिक्षकहरूको लागि विश्व शिक्षक महासङ्घले के काम गरेको छ र सबै शिक्षकहरू, विश्वमा रहेका सबै शिक्षकहरू एकै ठाउँमा अटेका छन् कि छैनन्, छैनन् भने कारण के होला सर?
धन्यवाद। यो अत्यन्त महत्त्वपूर्ण र सान्दर्भिक प्रश्न छ। जब श्रमिकहरू सङ्गठित हुँदैनन् तबसम्म उहाँहरूको ट्रेड युनियन अधिकारको प्राप्ति हुँदैन र भइहालेको अधिकार पनि गुम्न सक्छ। त्यसैले यात्रामा विश्वका शिक्षकहरू, विश्वका श्रमिकहरू क्रमशः सचेत हुँदै अगाडि बढेको सिलसिला पनि छ। जहाँसम्म बौद्धिक काम गर्ने हामी शिक्षकहरूको सवाल छ, दोस्रो विश्वयुद्धताका दुईटा ठुल्ठुला फेडरेसनहरू क्रियाशील थिए।
हजुर
एउटा खेमा अथवा एउटा सेक्टर थियो जसलाई WCOTP नेतृत्व गरिरहेको थियो।
हजुर हजुर, प्लिज।
WCOTP भनेको त्यसको फुल फर्ममा World Confederation of Teaching Professional भन्छ।
ए हजुर हजुर,
WCOTP, World Confederation of Teaching Professional एउटा थियो भने अर्को IFTU भन्छ, होइन, IFTU International Federation of Free Teacher Union.
ए हजुर हजुर
यो दुईटा खेमामा विश्वका शिक्षकहरू विभाजित हुनुभएको थियो।
हजुर
WCOTPले चाहिँ विशेष गरी ट्रेड युनियन अधिकारको साथसाथै प्रोफेसनलिजमलाई पनि ध्यान दिनुपर्छ भन्ने कुराको वकालत गर्थ्यो, जहाँ सबै खालका शिक्षकहरू त्यसमा अटाउन प्रयत्न गरेको थियो भने IFTUले चाहिँ विशेष गरी अधिकारको मात्रै कुरा गर्थ्यो।
हजुर हजुर
यी दुईटै सेक्टरको कुरा भइरहँदा त्यतिखेर पुरानो संस्थाहरूभित्र फिसे भन्ने पनि एउटा संस्था थियो र त्यसले क्रमशः WCOTP मार्फत आफूलाई अगाडि बढाएको सन्दर्भ पनि थियो।
हजुर,
यो दुईटै कुराहरू अगाडि बढिरहँदाखेरि ILO, international labour अर्गनाइजेसनले उसले अब्जर्भेसन गर्यो कि विश्वका शिक्षकहरूको उहाँहरूको मर्यादा, उहाँहरूको चाहिँ स्ट्याटस र वर्किङ कन्डिसन यी सबैको बारेमा एउटा कन्फर्टेसन अथवा एउटा कन्फरेन्स गर्न जरुरी छ भनेर सन् 1966मा ILOले र युनेस्को मिलेर एउटा कन्फर्टेसन, एउटा चाहिँ कन्फरेन्सको आयोजना गरियो र त्यसले चाहिँ के कुराको ठहर गर्यो भने विश्वका शिक्षकहरूका चार पाँचवटा कुराहरूको प्रबन्ध गर्नको निम्ति संयुक्त राष्ट्रसङ्घमा हामीले अप्लाई गर्नुपर्छ, हामीले सुझाव दिनुपर्छ भने त्यो भनेको पहिलो कुरा चाहिँ उहाँहरूको स्ट्याटस, उहाँहरूको मर्यादा के हो। श्रमिकहरूको पनि एउटा मर्यादा हुन्छ, त्यो मर्यादालाई कसरी हामीले, नम्बर 2 भनेको स्यालेरी, उहाँहरूको वेतनको प्रबन्ध कसरी गर्ने, बौद्धिक काम गर्ने श्रमिकहरू र शारीरिक काम गर्ने श्रमिकहरूमा कामको डिफ्रेन्स हुनसक्छ, तर श्रमिकहरू भनेको चाहिँ बढीभन्दा बढी काम गरेर चाहिँ तोकिएको जिम्मेवारीलाई ठिक ढङ्गले प्रबन्ध गर्ने एउटा कम्पोनेन्ट हो।
पक्कै, हजुर
त्यसैले यो दुइटै, चाहे शारीरिक होस् चाहे बौद्धिक श्रमिकहरू होस्, उहाँहरूको चाहिँ स्यालेरी र उहाँहरूको मर्यादाको अतिरिक्त उहाँहरूको जिम्मेवारी के हो त, उहाँहरूले आफ्नो जिम्मेवारीको बारेमा कति बोध गरिरहनु भएको छ, कति बोध गरिरहनु भएको छैन, यो कुरा पनि हामीले संयुक्त राष्ट्रसङ्घ मार्फत अगाडि बढाउनुपर्छ भन्ने कुराको सन्दर्भ चाहिँ 1966 अक्टोबर 5 को दिन युनेस्को र आइएलओले संयुक्त रूपले अगाडि आफ्ना कुराहरू लगे। यो कुरा लैसकेपछि संसारभरिकै दुवै थरी श्रमिकहरूको बारेमा आइएलओमा बहस हुन थाल्यो। यो बहसले दुई खेमामा विभक्त भएका शिक्षकहरूको पनि चेत आउन थाल्यो।
प्लिज।
उहाँहरूले के भन्नुभयो भने अब हामी यो ट्रेड युनियन मुभमेन्टमा लाग्ने हामी चाहिँ बौद्धिक श्रमिकहरूले पनि एकताको बारेमा हामीले सोचिनु भने विश्वभरिका शिक्षकहरूको, विश्वभरिका शैक्षिक र बौद्धिक काम गर्ने श्रमिकहरूको कुरा, उहाँहरूको सवाल, उहाँहरूको सन्दर्भ प्राप्ति र संरक्षण गर्न सकिँदैन भन्ने कुरा भएर यी दुईटै संस्थाहरूको क्रमशः अभ्यासहरू सुरु हुँदै गएर सन् 1993 जनवरी 26 तारिकको दिन ती दुईटै संस्थाहरू मर्ज भए।
ए
WCOTP जो दोस्रो विश्वयुद्धदेखि एउटा फेडरेसनको रूपमा अगाडि सञ्चालन भइरहेको थियो त्यो, र अर्को IFTU अर्को खेमाबाट उसले विश्वका शिक्षकहरूलाई चाहिँ मर्ज गरेर अगाडि बढेर त्यसलाई नेतृत्व गरिरहेको थियो। यी दुइटैको चेत के आयो भने होइन, संसारका मजदुरहरूको कुरा गर्ने थलो भनेको आइएलओ हो। आइएलओमा हाम्रो आवाजलाई सशक्तका साथ पुर्याउनको निम्ति हामी दुई बीच एकता हुनुपर्छ भन्ने कुराको चेत अनुभवले प्राप्त गरिसकेपछि 1993 जनवरी 26 तारिकका दिन दुइटै संस्था मर्ज भएर EI education international विश्व शिक्षक महासङ्घ बन्यो र विश्व शिक्षक महासङ्घ बनि 1994देखि युनेस्कोले विश्व शिक्षक दिवस अक्टोबर 5 लाई मान्न थालेको छ र गएको साल पनि हामीले 26औं विश्व शिक्षक दिवस मनायौँ र क्रमशः विश्वका शिक्षकहरू अगाडि गइरहेछ र एजुकेसन इन्टरनेसनलले अहिले संसारका झन्डै झन्डै 3.5 करोड शिक्षकहरूको नेतृत्व गर्छ र त्यसको सबैभन्दा ठुलो क्षेत्र भनेको चाहिँ एसिया प्रशान्त क्षेत्र हो।
international, हजुर,
एसिया प्रशान्त क्षेत्रमा म आफै पनि सार्कको क्षेत्रबाट प्रतिनिधित्व गर्छु।
पक्कै पनि।
19 जनाको बोर्डभित्र जापान त्यसको अध्यक्ष, त्यसको उपाध्यक्षको रूपमा हुन्छ भने हामी अन्य देशका यहाँ भएका 54 देशहरूका अन्य शिक्षकहरूको प्रतिनिधित्व गर्दै, सबै शिक्षक प्रतिनिधित्व गर्दै 19 जनाभित्र म आफू नेतृत्व गरिरहेको छु। त्यसैले विश्व शिक्षकहरूको साझा संस्थाको रूपमा एजुकेसन इन्टरनेसनल अगाडि बढिरहेको छ। तथापि केही अझै पनि छुटपुट संस्थाहरू बाहिर भएको मैले अनुभूति गरिरहेको छु। त्यसैले त्यो एजुकेसन इन्टरनेसनलले केही छुटेका संस्थाहरू जसको आवश्यकतालाई महसुस गरेर त्यसलाई पनि प्रयत्न गरिनुपर्छ। एजुकेसन इन्टरनेसनलले मात्रै गर्ने हुँदैन, यसको माउ संस्था आइएलओमा रिप्रेजेन्टेसन गर्ने भनेको दुईटा संस्थाहरू हुन्। एउटा दुईटा संस्थाहरू हुन्, एउटा ITUC international trade union confederation र अर्को WFTU World Confederation of Teachers Union Federation. यो WFTU र ITUC दुईटैले श्रमिकहरूको कुरा चाहिँ आइएलओमा पुर्याउँछन्। त्यसैले केही शिक्षकहरूका संस्थाहरू चाहिँ WFTUमा पनि छन्। त्यसैले त्यसलाई पनि यता ल्याउने प्रयत्न गरेर र दुईटै एक भएर केही छुटेकाहरू सुद्धा यहाँ ल्याएर ITUC मार्फत होस् या WFTU मार्फत होस् आइएलओमा हामी शिक्षकहरूको, हामी चाहिँ होइन बौद्धिक श्रम गर्ने श्रमिकहरू पनि कुरा त्यहाँ पुर्याउनुको निम्ति चाहिँ पहल गर्नुपर्छ। यसमा अझै पनि प्रयत्न गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
ए हामीले विश्वका शिक्षकहरूको जुन दुईवटा धारहरू भन्ने जुन कुरा थियो भनेपछि अहिले त्यो दुवै धारको जस्तै एउटा समाजवाद व्याख्या गर्ने, एउटा चाहिँ नि पुँजीवाद क्यापिटलिस्टहरूको व्याख्या गर्ने चाहिँ नि दुईटा त्यो यो विचार त हामीले देखेकै छौँ।
यो विचार त हामीले देखेकै छौँ समाजवादी।
समाजवादी विचारधारा र पुँजीवादी विचारधारा भन्ने त हामीलाई थाहा छँदैछ। भनेपछि त्यो दुवै विचारधारासँग आबद्ध रहेका शिक्षक व्याख्याताहरू चाहिँ नि इन्टरनेसनल एजुकेसन अथवा EI आबद्ध छन्, हुन सक्छन् भन्न खोज्नु भएको हो।
स्वाभाविक छ। अब ट्रेड युनियनलाई व्याख्या गर्नेहरूले नयाँ ढङ्गले सोच्न पनि जरुरी छ जस्तो मलाई लाग्छ। राजनीतिक पार्टीहरू र ट्रेड युनियनको बिचमा व्यापक फरक छ, अन्तर छ। किनभने ट्रेड युनियनहरू सरकार निर्माण गर्न चाहँदैनन्, ट्रेड युनियनहरू ट्रेड युनियन अधिकारको पक्षमा वकालत गर्छन्।
पक्कै पक्कै।
त्यसैले हामी कुनै राजनीतिक पार्टी विशेषको मार्गदर्शक सिद्धान्तमा आधारित भएर ट्रेड युनियन चल्ने संसारमा त्यस्तो मतलब परम्परा छैन, जानु पनि हुँदैन। तर ट्रेड युनियनहरूको पोलिटिकल राइट्सको कुरा चाहिँ छोड्नु पनि हुँदैन। उनीहरूलाई आफूलाई लागेको राजनीतिक आस्था, राजनीतिक दर्शनसँग चाहिँ क्रियाशील हुने कुरालाई बन्देज लगाउनु पनि हुँदैन, बन्देजबाट अगाडि जानु पनि हुँदैन। त्यसैले म के भन्छु भने एउटा एजुकेसन इन्टरनेसनलको एसिया पेसिफिक रिजनको बोर्ड मेम्बरको हैसियतले हामी शिक्षालाई पुँजीवादी धारमा लाने कि समाजवादी धारमा लाने कि भन्ने कुरा भन्दा भन्दा सवाल के भने शिक्षालाई कसरी आफ्नो देश अनुकूल, आफ्नो देशको अपेक्षा अनुरूप, जनअपेक्षा अनुसार ढाल्ने भन्ने कुरा हुन्छ।
बनाउनु
जस्तो संसारमा मुलुकहरू विभिन्न राजनीतिक आस्थामा चलेका छन्। जापान चाहिँ होइन संवैधानिक राजतन्त्र छ, तर जापानको शिक्षा प्रणाली संसारमा धेरै माथि भएको हामी देख्छौँ। अमेरिका पुँजीवादी देश हो, तर अमेरिकाको शिक्षा प्रणाली र त्यो शिक्षाले गरेको प्रोडक्सन चाहिँ ले शिक्षार्थीहरूलाई जीवन धान्न प्रयत्न गरेको छ, जीवन धान्नको विषय गरेको छ। दक्षिण कोरिया, चाइना लगायतका देशहरू कतिपय राजनीतिक रूपले कतिपय समाजवादी धारमा कतिपय देशहरू छन्, कतिपय पुँजीवादी धारमा छन्, कतिपय इन बिट्विन पनि छन्। त्यसैले दार्शनिक रूपले त्यहाँको पोलिटिक्स केमा छ भन्ने कुरालाई मात्रै आधार बनाउने भन्दा पनि त्यहाँको राज्य प्रणाली सञ्चालन गर्नेहरूले शिक्षालाई जनताको के अरे जीविकासँग जोड्ने गरी, गुणस्तरतासँग जोड्ने गरी लान सक्ने हो कि नसक्ने हो भन्ने कुरा मेजर हो। यो कुरा अहिलेको सरकारहरूलाई पनि एउटा चुनौतीको रूपमा छ। अहिले विशेष गरी सङ्घीय सरकार चाहिँ कम्युनिस्टको दुई तिहाईको सरकार छ। विशेष गरी कम्युनिस्टहरू चाहिँ शिक्षा र स्वास्थ्यलाई चाहिँ एउटा राज्यको मुख्य कम्पोनेन्टको रूपले यसलाई हेर्नुपर्छ, उसले त्यसको होइन प्रबन्ध गर्नुपर्छ भन्ने उहाँहरूको दस्तावेजले, उहाँहरूको घोषणापत्रले देखाउँछ। त्यसैले अहिले हेरिरहेको छ, अहिले के सङ्घीय सरकार कम्युनिस्ट सरकार हो। यो कम्युनिस्ट सरकारले शिक्षा र स्वास्थ्यलाई कसरी हेरिरहेको छ? यसले व्यापारिक मोटिभबाट अगाडि बढाउने नीति निर्माणहरू गरिरहेको छ या शिक्षा जस्तो महत्त्वपूर्ण कुरा जसमा त्यो शिक्षाकोमा देशको समृद्धिसँग शिक्षा जोडिएको हुन्छ होइन, देशको र देशवासीहरूको सुख र समृद्धिसँग जोडिने मुख्य कम्पोनेन्ट भनेको शिक्षा हो। शिक्षालाई यो ढङ्गले यस प्रकृतिले अगाडि बढाउनुपर्छ भन्ने प्रोग्रामहरू ल्याउन नसक्ने हो भने देश कुन भागबाट राजनीतिक रूपले सञ्चालनमा आएको छ भन्ने कुराको मात्रै अर्थपूर्ण रहन सक्दैन। मेरो सार कुरा के भने ठिक छ, समाजवादी हुने, साम्यवादी हुने, पुँजीवादी हुने कुरालाई रोक्न सकिन्न, स्वाभाविक छ। तर ध्यान दिनुपर्ने कुरा सरकारहरूले होइन, राजनीतिक आस्था भएकाहरूले चाहिँ के हो भने राजनीतिक आधारबाट सरकारमा जानेहरूले शिक्षालाई जुन ढङ्गले प्रबन्ध गर्नुपर्ने हो त्यस ढङ्गले प्रबन्ध नगर्ने भने चाहिँ एक खालको निराशा र हतोत्साहित भावना पनि आउन सक्छ। किनभने विशेषतः कम्युनिस्टहरू साम्यवादमा आस्था राख्नेहरूले चाहिँ शिक्षा र स्वास्थ्यलाई राज्यको मुख्य सेक्टरको रूपमा हेर्छन् भन्ने कुरा आम रूपमा छ। अब अहिलेका सरकारलाई तल दिनमा आइसक्यो, तिनटै तहको सरकारलाई यो चुनौतीको रूपमा छ। त्यसैले मेरो सार भन्नेको चाहिँ यो कुरालाई हामी ट्रेड युनियनमा लाग्नेहरूले पनि शिक्षालाई निःशुल्क गर्ने होइन, त्यसलाई चाहिँ उपयोगी बनाउने, जीवन उपयोगी बनाउने, प्राविधिक युक्त बनाउने। अहिले चाहिँ एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल छ होइन, त्यो गोल अनुरूप 17वटा गोल अनुरूप एसडिजी 4 ले के कुरा परिकल्पना गरेको छ, प्रतिस्पर्धी गरेर आफ्नो चाहिँ मेन पावरको प्रोडक्सन गर्ने कुरामा ध्यान नदिने हो भने संविधानको धारा 31मा त तपाईँलाई निःशुल्क छ, प्राविधिक शिक्षा, माध्यमिक शिक्षा निःशुल्क छ, गुणस्तरीय छ भन्ने कुरा भन्नलाई सजिलो भयो, तर त्यस अनुसारको प्रबन्ध नगर्ने भने सरकारको निम्ति पनि एउटा चुनौतीको रूपमा हुन्छ भन्ने मलाई त्यस्तो लागिरहेछ।
पक्कै पनि समग्र र सघन व्याख्या र छलफल त हामीले गर्छौँ नै, र थोरै मैले छोटोमा भनिदिनु होला कृपया यो कुरा चाहिँ नि। जस्तै अहिले इआईले पुँजीवादीहरूको नेतृत्व गर्छ, पुँजीवादी धारको नेतृत्व गर्छ र समाजवादी धारको नेतृत्व गर्दैन भन्ने खालको सानो गुनासोहरू सुनेको छु मैले। अनि बाबुराम सरको चाहिँ नि, बाबुराम थापाको आबद्धता चाहिँ नि इआईसँग छ भन्ने पनि गाईगुई कुराहरू चलेका छन्। यसप्रति छोटोमा यहाँले बताइदिनुहोस् न।
छोटोमा
हजुर,
यो बुझाइ यो चाहिँ अल्प बुझाइ हो। एजुकेसन इन्टरनेसनलका मार्गदर्शक सिद्धान्त र शिक्षालाई हेर्ने दृष्टिकोणले यसको स्पष्ट खाका छ। उसले no privatization and commercialization in education भन्छ। शिक्षामा व्यापारीकरण र निजीकरण गरिनुहुन्न भन्छ। शिक्षामा व्यापारीकरण र निजीकरण गरिनुहुन्न भन्ने कुरा के यो चाहिँ पुँजीवादी हो कि समाजवादी हो कि साम्यवादी हो? त्यसैले यो भनाइमा एजुकेसन इन्टरनेसनलको कुरा गर्ने हो भने जुन बेला नेपालमा पञ्चायती व्यवस्थाको जगजगी थियो त्यतिखेर राजनीतिक अधिकारको कुनै कुरै थिएन। त्यतिखेर नेपाली शिक्षकहरूलाई प्रोत्साहित, उत्साहित र चाहिँ मोटिभेसनल ढङ्गले अगाडि लाने काम एजुकेसन इन्टरनेसनलले गरेको थियो। त्यसैले यसलाई बातसँग जोड्ने भन्दा पनि मतलब डिटेल व्याख्या गर्न सकिन्छ, म त्यता गइनँ, तपाईँले संक्षेपमा भन्नुभएको छ। त्यसैले एजुकेसन इन्टरनेसनल शिक्षामा गरिने व्यापारीकरण र शिक्षामा गरिने निजीकरणको विपक्षमा छ। यो शिक्षामा लाई व्यापार गर्ने, शिक्षालाई निजी ढङ्गले सञ्चालन गर्ने कुरा शोषण बनाउने, शोषणमा राख्ने र उहाँहरूको श्रमको यसरी मूल्य नदिने सवाल हो। त्यसैले यही कुरालाई आधार बनाउँदाखेरि म एउटा होइन एसिया पेसिफिककै बोर्ड मेम्बरले म यो त तपाईँको यो महत्त्वपूर्ण र यो लोकप्रिय टेलिभिजन मार्फत मैले नचाहिने कुरा गर्नुहुन्न, तथ्यपरक कुरा गर्नुपर्छ। त्यसैले एजुकेसन इन्टरनेसनल यो पुँजीवादको पक्ष पोषण गर्ने यो संस्था होइन। विशेष त एजुकेसनमा यसको दृष्टिकोण एकदम क्लियर छ र ट्रेड युनियनको बारेमा यसको दृष्टिकोण अत्यन्त क्लियर छ। त यसले ट्रेड युनियनको बारेमा के भन्छ भने श्रमिकहरूलाई right to organize, right to collective bargaining र राइट टु इन्डस्ट्रियल एक्सन, यो तिनवटा कुरा हुनुपर्छ भनेर उसको मार्गदर्शक सिद्धान्तभित्र राखेको छ। भने शिक्षाको हकमा शिक्षा निःशुल्क र गुणस्तरीय हुनुपर्छ, इन्क्लुसिभ ढङ्गले चाल्नुपर्छ, समावेशी ढङ्गले जानुपर्छ भन्ने कुरा। र अहिले मैले भनेर यसलाई दोहोऱ्याए पनि शिक्षालाई निजीकरणको रूपमा लानुहुन्न, शिक्षालाई व्यापारीकरणको रूपमा लानुहुन्न भनेर अहिले नेपालमै विशेष गरी तिनवटा संस्थाहरू एनएनटिए, एनटिए र इस्टु मार्फत no privatization in education, no commercialization in education भनेर अभियान सञ्चालन गरिरहेको छ। अब केही दिनपछि त उहाँहरूले एउटा आफ्नो दस्तावेजै बाहिर ल्याउनुहुन्छ। त्यसैले यसलाई यो एजुकेसन इन्टरनेसनल चाहिँ पुँजीवादीहरूको पक्ष पोषण गर्ने, शिक्षामा त्यस्तो गर्ने भन्ने खालको बुझाइ जसले हुन्छ उहाँहरूले फेरि पनि स्टडी गरेर फेरि पनि एनालाइसिस गर्दा उहाँहरू क्लियर हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ।
फेरि यहाँले गर्नुभयो, अब यहाँलाई अब कस्तो लाग्छ, के लाग्छ, अब यहाँको कुरा भयो। अर्को एउटा सानो कता एउटा शिक्षक पनि फेरि सङ्गठन पनि एउटा जन्मेको कुराहरू पनि कता कता गाई सुनिन्छ, यसको बारेमा यहाँले केही भन्नु छ?
होइन, अब यो डेमोक्रेसीमा संस्थाहरू खोल्ने कुरामा कसैले चिन्ता गर्नुपर्ने कुनै कुरै छैन। तर म के भन्छु भने अप्ठ्यारोमा एकता, मतलब संस्थामा अनेकता। अप्ठ्यारो हुँदाखेरि टिक्ने सञ्चालन हुने संस्था नै महत्त्वपूर्ण हुन्। त्यसैले नेपाल राष्ट्रिय शिक्षण 36 सालदेखि 46 सालसम्म एउटै थियो, किनभने त्यतिखेर अप्ठ्यारो थियो। अप्ठ्यारोमा एकता, अनि 46 सालपछि तपाईँलाई वातावरण सजिलो भयो, 10-15 जना जम्मा भयो, अनि होइन स्थानीय सङ्घ संस्था दर्ता 2018मा दर्ता हुने बित्तिकै आउने कुराबाट सजिलो खोल्न सजिलो हुने भइहाल्यो। त्यसैले मुलुकमा कति संस्थाहरू खोलिरहेका छन् शिक्षा कल्याण अनि श्रमिक अन्य श्रमिकहरूलाई, त्यसमा मेरो कुनै टिप्पणी छैन। तर मेरो ध्यान उहाँहरूले ध्यान दिन चाहिँ के जरुरी छ भने बहुसंस्था खोल्ने, बहु युनियन खोल्ने भन्दा पनि संस्थाहरूको बिचमा हार्दिकता, एकता र मतलब एउटा मतलब युनिफिकेसन गरेर जाने कुरामा अगाडि बढ्नको निम्ति अभिभावकत्व हुँ गरिरहेको छु भन्नेहरू पनि ध्यान पुर्याउनुपर्छ।
पक्कै
र जसले हामी चाहिँ अब छुट्टै गर्छौँ भनेर पनि उहाँहरूलाई पनि चेत के आउन जरुरी छ भने छुट्टा छुट्टै छुट्टा छुट्टै अगाडि बढ्दाखेरिको सन्दर्भलाई हामीले बुझेर नेपाल शिक्षक महासङ्घ खोलेका हौँ।
शक्ति
त्यसैले खोल्ने कुरासँग मेरो टिप्पणी छैन। मेरो उहाँहरूलाई ध्यान केमा दिन जरुर म आग्रह गर्छु भने किन खोल्नु भएको, खण्ड खण्डबाट हाम्रा अपेक्षाहरू पुर्याउँदैनन्। हाम्रा अपेक्षा भनेको चाहिँ एकताले पुरा गर्छ। एकतामा जाने कुरा र एकतामा ल्याउनेहरू दुइटैले एकता व्यवस्थित ढङ्गले अगाडि बढ्नु जरुरी छ, मलाई त्यस्तो लाग्छ।
सर्टमा भन्दाखेरिमा यहाँको आग्रह भनेको एकतालाई विश्वास गर्नुहोस् भन्ने रह्यो, होइन सर? ठिक छ। अब यी त रहे यहाँको चाहिँ हामीले विश्वव्यापी धारणा, ट्रेड युनियन सम्बन्धी विश्वव्यापी धारणा र शिक्षक महासङ्घ, विश्व शिक्षक महासङ्घको बारेमा पनि यहाँले कुरा राख्नुभयो र आम धारणा अब यहाँले बुझेका कुराहरू, यहाँले देख्नुभएका कुराहरू पक्कै पनि राख्नुभयो। र अब हामी के गर्छौँ भने हाम्रै घरतिर चाहिँ नि फर्कनु पर्यो, किनभने घरमा आगो बलेन भने त पक्कै पनि त्यो ताउली त तात्दैन, अथवा ताप्के त तात्दैन, त्यो तताउनु पर्ने त त्यही ताप्के पकाउनै पर्ने होला। त्यसो भएको हुनाले यतैतिर अगाडि बढौँ कि जस्तो लाग्यो मलाई। र अब यहीसँग सम्बन्धित मैले यहाँलाई एउटा प्रश्न राख्न सुरु गरेँ। र जस्तै आम हाम्रो जुन देशमा नेपालमा शिक्षकहरूको पेसागत लगनशीलता, इमान्दारिता र पेसाप्रतिको वफादारिता भन्दा पनि राजनीतिक पार्टीप्रतिको आबद्धतालाई बढी महत्त्व दिनुहुन्छ भन्ने खालका गुनासाहरू जनमानसमा देखिन्छ। अब यसमा एउटा भनौँ न शिक्षक सङ्गठन, शिक्षक महासङ्घको केन्द्रीय अध्यक्ष समेत भएको व्यक्तित्वको धारणा के छ?
महत्त्वपूर्ण छ तपाईँको प्रश्न। अब हामी ट्रेड युनियन कर्मीहरूले पनि मुलुकलाई ठिक ढङ्गले पढ्ने र आफूलाई ठिक ढङ्गले व्यवस्थित गर्ने काममा ध्यान पुर्याउनुपर्छ। 36 सालदेखि 46 सालसम्म हामीले पोलिटिकल कुराहरूलाई पनि उठायौँ, किनभने त्यतिखेर निरङ्कुशता थियो, सम्पूर्ण पार्टीहरू प्रतिबन्धित थिए र ती प्रतिबन्धित पार्टीहरूको चाहिँ सुरक्षा र संरक्षण कवचको रूपमा हामी जस्ता पेसागत संस्थाहरूले, विशेष गरी तत्कालीन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले र विद्यार्थीका सङ्गठनहरूले ती प्रतिबन्धित पार्टीहरूको चाहिँ एउटा सुरक्षा र संरक्षण दिने अभियन्ताको रूपमा थिए। त्यतिखेरको राजनीतिक अधिकारको कुरा गर्ने कुरा सान्दर्भिक थियो। 46 सालभन्दा पछाडि पोलिटिकल अवस्था अलिक खुकुलो हुँदै गयो। खुकुलो हुँदै गइसकेपछि हामीले पनि हाम्रो पोलिटिकल एजेन्डालाई उठाउने कुरामा पुनर्विचार गर्ने कुरा हामीले सोच्दै पनि जानुपर्छ र सोच्दै गइरहेका छौँ। र मैले पनि के देखेँ भने म 38 सालदेखि नियमित रूपले टिचिङमा छु, झन् झन् 37-38 वर्ष टिचिङमा बिताएँ। 46 सालसम्मको अवस्था एक खालको थियो, 46 सालदेखि 52 सालसम्मको अवस्था अर्को खालको थियो र 63 सालसम्म आउँदाखेरिको अवस्था अर्को खालको थियो। त्यसैले 63 सालभन्दा पछिको अवस्था अहिले सरल अवस्था छ, होइन? युगान्तकारी राजनीतिक परिवर्तन भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र 65 सालबाट गणतन्त्र पनि स्थापना भएको छ, 63 सालमा सङ्घीय लोकतन्त्र आयो। त्यसैले अब हामी टिचरहरूले पनि ट्रेड युनियन अधिकारभित्रको राजनीतिक अधिकारको पक्षमा पक्ष पोषण गर्ने कुरा चाहिँ जायज छ, तर राजनीतिक पार्टीहरूको चाहिँ एउटा मतलब मेन अभियन्ता भएर जाने कुरामा चाहिँ पुनर्विचार गर्नुपर्छ। त्यसरी लाग्नु पनि हुँदैन। त्यसैले नेपाल शिक्षक महासङ्घ के भन्छ भने ट्रेड युनियन कर्मीहरूको राजनीतिक अधिकार सहितको ट्रेड युनियन अधिकारको पक्षमा रोकावट गर्नुहुन्न, तर हामी ट्रेड युनियन कर्मीहरूले पनि आफ्नो मेजर दायित्व, मेजर कर्तव्य बिर्सिएर राजनीतिक पार्टीहरूको आडमा शिक्षण सिकाइ क्रियाकलापमा सरिक नहुने र त्यो संरचनाहरूमा आफ्नो पदीय मर्यादा, पदीय दायित्व भन्दा पनि राजनीतिक रूपले मात्रै अगाडि बढ्ने कुरालाई करेक्सन गर्नुपर्छ। त यो भनेर म के चाहिँ भनिरहेको छुइनँ भने त्यसोमा पोलिटिकल राइट्सको कुरामा ट्रेड युनियनले गर्ने कि नगर्ने, पाँचवटा अधिकारभित्र ट्रेड युनियन राइटको कुराभित्र राजनीतिक अधिकार त परि नै हाल्छ नि त्यहाँ। त्यसैले अहिलेको संविधानले पनि धारा 34ले पनि त्यो प्रबन्ध गरेको छ। 2028 सालको 8औँ संशोधनले पनि राजनीतिक अधिकारको वञ्चित गरेको छैन। त्यति हुँदाहुँदै पनि हामी ट्रेड युनियन कर्मीहरूले चाहिँ राजनीतिकलाई ठिक ढङ्गले बुझ्ने, तर राजनीतिक अभियन्ताको रूपमा होइन कि एउटा ट्रेड युनियन अभियन्ताको रूपमा, प्रोफेसनलिस्टको रूपमा अगाडि बढ्दै आफ्नो राजनीतिक अधिकारको बारेमा पक्ष पोषण गर्ने कुरा हामीले ध्यान दिनुपर्छ। महासङ्घ त्यही ढङ्गले अगाडि ओरिएन्टेसन लिँदै र ओरिएन्टेसन दिँदै अगाडि बढाएको छ।
भनेपछि यहाँको छोटोमा हामीले बुझ्दाखेरिमा अब नेपाली शिक्षकहरूले पूर्व जुन खालको चाहिने सोच थियो त्यसमा बदलेर पेसाप्रति लगनशील हुँदै आफ्ना चाहिने ट्रेड युनियन अधिकारहरू मात्रै उठाउनुपर्छ भन्न खोज्नु भएको हो।
स्वाभाविक छ। अहिले अब युगान्तकारी राजनीतिक परिवर्तन भएको कुरा हामी सबैले उपयोग गरिरहेछौँ, तर त्यसको अभ्यास चाहिँ ट्रेड युनियन कर्मीहरूको प्राप्त उपलब्धिहरूलाई समेत नजरअन्दाज गर्ने र त्यसलाई चाहिँ अन्डर एस्टिमेट मात्रै होइन कि त्यसलाई वञ्चित गर्ने ढङ्गले अहिले सरकारहरू चलाएका छन्। विशेष गरी स्थानीय सरकार, स्थानीय सरकारले शिक्षकहरूको बारेमा जे जस्ता हत्कण्डाहरू अपनाइरहेछ त्यो कानुन विपरीत छ, संविधान विपरीत छ। त्यसैले हाम्रो चासो, हाम्रो तत्परता र हाम्रो सरकार के भने ट्रेड युनियन अधिकारलाई उपयोग गर्दै, उपयोग गर्न दिँदै प्रोफेसनलिजमप्रति त्यो पङ्क्तिलाई लगाउनको निम्ति उत्साहित र प्रोत्साहित पार्नुपर्छ है भन्ने हाम्रो कुरा हो। त्यसैले अब हामी खालि मतलब ट्रेड युनियन अधिकारको मात्रै कुरा गर्ने अनि प्रोफेसनल अधिकारको कुरा नगर्ने, प्रोफेसनल रेस्पोन्सिबिलिटीको कुरा नगर्ने, दक्ष नहुने भन्ने कुराको पक्षमा हामी छैनौँ।
दक्षता
त्यसैले अहिले पछिल्लोचोटि सरकारहरूले पनि के भने शिक्षकहरूको नियुक्ति गर्दा, त्यसैले नेपाल शिक्षक महासङ्घ के भन्छ भने योग्यतम शिक्षकहरूको रिक्रुटमेन्ट गर्नुपर्छ। गोजी गोजीबाट अनि स्थानीय सरकारले जसलाई मन लाग्यो त्यसलाई गर्ने, त्यस ढङ्गले शिक्षकको नियुक्ति गरिनु हुँदैन। शिक्षक सेवा आयोग जसले पछिल्लोचोटि आफ्नो अभ्यास, आफ्नो भूमिका ठिक ढङ्गले गरिरहेको छ, यसलाई कन्स्टिट्युसनल बडीको रूपमा स्थापना गर्नुपर्छ भन्ने हामीले कुरा गरिरहेका छौँ। र योग्यतम शिक्षकहरूको रिक्रुटमेन्ट गर्ने, योग्यतम शिक्षकहरूको सप्लाई गर्ने काममा ध्यान दियोस् भन्ने कुरा उठाइरहेका छौँ। तसर्थ अब अहिले यो ट्रान्जिसनल फेजले गर्दा पनि होला, विशेष गरी स्थानीय सरकारहरू उहाँहरू सरकार हो, हामी बुझ्छौँ, तर उहाँहरूले आफ्नो सरकारीय भूमिका चाहिँ सङ्घीय ऐन नबनी बनिरहेको छैन। सङ्घीय ऐन नबनेपछि प्रादेशिक ऐन नबन्ने कुरा स्वाभाविक भयो। त्यो ऐनको आधारबाट चाहिँ यो स्थानीय ऐन बन्नुपर्ने होइन, अनुसूची 9 मा प्रबन्ध भएको सन्दर्भ त्यो छ। तर स्थानीय सरकारहरू, हामी त सरकार हौँ, शिक्षकलाई जे पनि गर्न पाइन्छ, जे पनि गर्दा हुन्छ भन्ने जुन जानुभएको छ त्यसलाई करेक्सन गर्नुपर्छ। यदि करेक्सन गरेन भने त हामी त ट्रेड युनियन कर्मी हौँ, हामीले आफ्नो शक्तिलाई प्रबन्ध गर्दै आन्दोलनको विकल्प त हामी त्यो विकल्पमा पनि हामी लाग्नुपर्ने हुन्छ।
फेरि
त्यसलाई हामी भन्दैछौँ, महासङ्घ भन्दैछ, हामी सडक आन्दोलन गर्ने, पठन पाठन बन्द गर्ने ढङ्गले हामी जानु नपरोस्। नजाने लाइनबाटै हामी कलेक्टिभ बार्गेनिङ चाहिँ एउटा सामूहिक ढङ्गले होइन चाहिँ कुरा गर्ने, टेबल मार्फत अगाडि जाने लाइनबाट अगाडि गरेका छौँ। अहिले हाम्रो टेबलमा सङ्घर्ष पनि चलिरहेको छ र हाम्रो सङ्घर्ष तपाईँले कुरा गर्दाखेरि खालि अधिकारको मात्रै कुरा होइन, अहिले मुलुकको जुन प्रोडक्सन छ, मुलुकको जे अपेक्षा छ, अपेक्षा अनुसारको प्रोडक्सन छ कि छैन भन्दा छैन।
हजुर,
त्यसैले अहिले करिकुलमको चेन्ज गर्ने होइन, प्राथमिक बाल शिक्षादेखि कक्षा, हजुर ओके हजुर।
म यसमा आउँछु नै पक्कै पनि। यसमा चाहिँ अलि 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 तपाईँको चाहिँ प्रष्ट रूपमा अलि धेरै कुराहरू आओस् भन्ने पक्षमा पनि छु। जुन यहाँले कुरा राख्नुभयो यहाँलाई धन्यवाद दिँदै फेरि म अर्को प्रश्न राखिराखेको छु। जस्तै यहाँले अगाडि पनि व्यक्त गर्नुभयो, स्वयं व्यक्त गर्नुभयो, यहाँको पेसाप्रतिको अनुभव, शिक्षण पेसाप्रतिको अनुभव धेरै लामो छ, जुन कुरो मलाई पनि थाहा त्यो कुरो। अनि अर्को हजुर चाहिँ नि पेसागत सङ्गठनको आधार तहदेखि उच्च तहसम्म को एउटा नेतृत्वमा पुग्नुभयो र यही मार्फत यहाँले देश दुनियाँ विश्वका विभिन्न सम्पन्न विपन्न विभिन्न देशहरूमा पेसा सम्बन्धी शिक्षण पेसा सम्बन्धी पेसागत हिसाबले यहाँ चाहिँ नि पुग्नुभयो। अब यहाँले धेरै कुराहरू देख्नु भएको छ, धेरै कुराहरू बुझ्नु भएको छ। यो अनुभव, यो बुझाइको बिचबाट एउटा हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट नढाँटिकन भनिदिनु होला कृपया, शिक्षा क्षेत्रमा हाम्रो अवस्था के छ?
अब विश्वका धेरै धेरै 20-21वटा देशहरू, एसिया, अमेरिका, युरोपमा म आफू पनि पुगेँ।
पक्कै पनि, पक्कै पनि।
ती देशहरूको शैक्षिक प्रणाली हेर्दाखेरि र त्यसलाई नेपालको परिवेशमा दाँच्दाखेरि वास्तवमा नेपालमा शैक्षिक रूपान्तरण गर्ने, शैक्षिक प्रबन्ध गर्ने कुरामा चाहिँ नेताहरू, राजनेताहरू, सरकारहरूले त्यति गम्भीरतापूर्वक अगाडि नबढेको जस्तो मलाई लाग्छ। नेपालको शिक्षा प्रणाली पनि अत्यन्त तदर्थवादी ढङ्गबाट गयो। बरु 36 सालभन्दा अगाडि, 28 सालभन्दा अगाडिका अभ्यासहरू, प्रयत्नहरू यसो भनेर वर्तमानको बेटिसनमा भन्न खोजिरहेको छैन। त्यतिखेर योग्यतम शिक्षकहरूको अभाव थियो, तथापि जो शिक्षकहरूले हामीलाई प्रशिक्षण गर्नुहुन्थ्यो, त्यतिखेरको शिक्षार्थीहरूलाई पढाउनुहुन्थ्यो, उहाँहरूमा नैतिकता होइन, इमान्दारिता र श्रमप्रतिको लगनशीलताको सन्दर्भहरू थियो। अब अहिले 36 सालभन्दा पछाडि, क्रमशः 46 सालभन्दा पछाडि हाम्रो देशको शिक्षा प्रणालीमा चाहिँ अत्यन्त तदर्थकालीन अवस्थाबाट अगाडि बढिरहेको छ। प्रोजेक्ट परियोजना मार्फत चल्यो, त्यो परियोजना चाहिँ कहिले सेती परियोजना भन्दै ल्याउने, त्यो परियोजनाभित्र मुलुकलाई चाहिँ उपनिवेशवादीकरणबाट सञ्चालन गर्ने, विगत विश्वमा कस्तो छ त्यसको केही युनिटहरू नेपालमा अभ्यास गर्ने, त्यो असफल हुने। प्रोजेक्ट पछि प्रोग्राममा गयो होइन, कार्य योजना भनेर ल्यायो, अनि परियोजना योजना हुँदै हुँदै अहिले विभिन्न नाममा त्यही पुराना कुराहरूलाई चाहिँ तलमाथि पार्दै एसएसआरपी थियो पछिल्लोचोटि होइन, एसएसआरपीलाई एसएसडिपीमा रूपान्तरण गरेको छ, स्कुल सेक्टर रिफर्म प्लानको रूपमा।
त्यो रूपान्तरणको त के के रिजल्ट भन्दा रूपान्तरण के के हो, के के हो, के हो, के के हो?
भएन, के शाब्दिक रूपान्तरण छ, तर त्यस अनुसारको ठिक ढङ्गले अगाडि बढाउन सक्ने स्थिति, बढाइरहेको स्थिति मैले देख्दिनँ।
हजुर हजुर,
पछिल्लोचोटि 63भन्दा पछाडि शिक्षा ऐनमा दुईवटा संशोधन भए, 8औँ संशोधन ऐन र 9औँ। 8औँ संशोधन ऐन जो 2073 साल जेठको 22 गते तत्कालीन प्रतिनिधि सभाले पास गर्यो र असारको 15 गते सम्मान्य राष्ट्रपति महोदयबाट लालमोहर लागेर आयो। त्यसमा कतिपय कुराहरू चाहिँ महत्त्वपूर्ण ल्याइएको पाइयो। जस्तो बाल विकासदेखि कक्षा 8सम्मलाई आधारभूत भन्ने, 9देखि माध्यमिक 12लाई माध्यमिक भन्ने खालको स्ट्रक्चरली नयाँ सेटिङ गर्ने खालको कुरा चाहिँ देखियो। र आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क बनाएको छ, अनिवार्य र निःशुल्क बनाएको छ। तर अनिवार्य र निःशुल्क भनेको पनि 73 पछि यता 3-4 वर्ष भइसक्यो, अनिवार्य र निःशुल्कको प्रबन्ध गर्न सकिरहेको छैन। 9-12लाई माध्यमिक बनाएको छ। 9-12मा कति दरबन्दी चाहिने हो त्यसको निम्ति आङ्कलन गर्न एउटा दरबन्दी मिलान पुनर्वितरण प्रक्षेपण कार्यदल बनायो क्याबिनेटले। त्यसमा म आफू पनि थिएँ र हामीले मुलुकभरिको दरबन्दीको सिनेरियोलाई हेऱ्यौँ र झन्डै झन्डै 39,000 दरबन्दी आवश्यक छ है नेपाल सरकार, तपाईँले यति दरबन्दी पुरा गर्यो भने, यति दरबन्दीको प्रबन्ध गर्नु यो सरकारले गर्न सक्यो भने गुणस्तरीय शिक्षा प्रबन्ध हुन सक्छ भनेको थियौँ। त्यो पनि वर्षमा केही हुन सकेन। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रबन्ध गर्यो अघिल्लो चाहिँ साउनको 32 गते मन्त्रीकै अध्यक्षतामा, त्यहाँ महासङ्घको तर्फबाट म आफूले पनि भाग लिएँ। त्यसले पनि 25 वर्ष कार्ययोजना तयार गरेको छ। विद्यालय शिक्षा कस्तो हुने, महाविद्यालय शिक्षा कस्तो हुने, विश्वविद्यालय शिक्षालाई कसरी रेगुलेट गर्न सकिन्छ, यी सबै कुराहरूलाई त्यहाँ प्रबन्ध गरियो। शिक्षकको रेगुलेसन कसरी गर्ने, निजी विद्यालयको प्रबन्ध कसरी गर्ने, यी सबै कुराहरूको लामो छलफलपछि हामीले सम्माननीय प्रधानमन्त्री समक्ष अघिल्लो मागमा हामीले बुझायौँ। अहिलेसम्म त्यो सार्वजनिक भएको छैन। एउटा नीति अहिले भर्खर बाहिर आइरहेको जस्तो देखिन्छ। मैले तपाईँले प्रश्नसँग मैले के जोड्न खोजेँ भने पछिल्लोचोटि यो सरकार बनिसकेपछि शिक्षामा सुधार ल्याउनको निम्ति, परिवर्तन गर्न निम्ति कार्यदलहरू बनाएको कुरा चाहिँ जायज कुरा हो। तर त्यो कार्यदलले जे कुरा रिपोर्ट दिएको छ त्यो थन्काउन दिएको होइन नि, त्यसलाई कार्यान्वयन गर्नको निम्ति दिएको नि, त्यो कार्यान्वयन हुन सकिरहेको छैन। यद्यपि यो सरकारको निर्माण भइसकेपछि अस्थायी शिक्षाको करिब करिब समस्या समाधान भइसकेको छ होइन, केही केही छुटपुट बाँकी छन्, त्यसलाई समाधान यो ढङ्गले गर्नुपर्छ भनेर हामी अगाडि गइरहेको छौँ। विद्यालय कर्मचारीको इसिडीमा काम गर्ने शिक्षकहरूको बारेमा पनि धेरै विभेद थियो, पोसाकमा विभेद थियो, श्रम उहाँहरूको श्रममा पनि विभेद थियो। अहिले पनि हामी श्रमको यथोचित मूल्य दिनुपर्छ भनेपछि अहिले नीतिमा अस्ति यही अघिल्लो महिनाको 21 गते शिक्षा नीतिको राष्ट्रिय नीतिमा सार्वजनिक गरिरहेको छ, त्यो पनि बुँदामा छ। के के नीति हो भन्ने कुरा अहिले पनि सार्वजनिक गर्न सकेका छैन। के के कुराहरू अगाडि ल्याएको देखिन्छ। तर जनअपेक्षा अनुसार शिक्षालाई होइन अन्तर्राष्ट्रिय क्षेत्रमा गरेको प्रतिबद्धता अनुरूप परिवर्तन गर्ने, रूपान्तरण गर्ने कुरामा खासै चासोको साथ अगाडि बढिरहेको जस्तो अहिलेको शिक्षा मन्त्रालय मैले देखेको अनुभव गरेको छुइनँ।
किन होला यस्तो भएको? त्यसो गर्न मिल्छ? त्यसो गर्न मिल्छ?
मिल्दैन। बेला बखतमा भनेका छौँ, सम्मान्य प्रधानमन्त्री समक्ष पनि गएर हामीले भनेका छौँ। एकचोटि सम्मान्य राष्ट्रपति महोदयका पनि म नेपाल शिक्षक महासङ्घको टिम लिएर गएर भने कि राष्ट्रपति महोदय यहाँको शिक्षामा चासो छ, तर हाम्रो शिक्षा प्रणालीले जनअपेक्षा अनुसारको प्रबन्ध गर्न सकेको छैन पनि भने महासङ्घको तर्फबाट हामी भन्यौँ। त्यस्तै गरी सम्मान्य प्रधानमन्त्रीले यो कुरा राख्यौँ। शिक्षा मन्त्री जो दर्शन र सैद्धान्तिक कुरासँग पोख्त हुनुहुन्छ उहाँलाई पनि भन्यौँ, तपाईँले प्राय गरेर शिक्षाको सवाल आउँदाखेरि बुँदागत ढङ्गले कुरा ल्याउनुहुन्छ, राम्रा राम्रा उदाहरणहरू ल्याउनुहुन्छ, तर शैक्षिक रूपान्तरण गर्ने कुरा किन नगर्नु भएको भन्ने भन्दा म गरिरहेको छु भन्नुहुन्छ। मलाई के लाग्छ भने हाम्रो देशको शिक्षा प्रणालीलाई सुधार रूपान्तरण गर्ने र यो पब्लिक स्कुललाई होइन अथवा पब्लिक एजुकेसनलाई, सामुदायिक शिक्षालाई त्यसलाई एकदम कन्सोलिडेट गर्ने, सुदृढ गर्ने पक्षमा चाहिँ देशी विदेशी र मुलुककै कतिपय शिक्षाबाट सञ्चालन गर्नुपर्छ भन्ने के तब्का सबैमा त्यसो भन्दा को प्रभाव पो परिरहेको छ कि जसले गर्दा सामुदायिक शिक्षा मन्त्रीज्यूले आफ्नो दर्शन जुन पुग्नु भएको छ, उहाँ जुन चाहिँ सिद्धान्त आफ्नो चुनावी घोषणापत्रमा उहाँले व्याख्या गर्नुभएको थियो, त्यो व्याख्या गर्ने ठाउँमा त उहाँ हुनुहुन्छ नि।
भन्नाले शिक्षा मन्त्रीमा पक्कै पक्कै
विद्यालयलाई स्ट्रङ्गर बनाउने कुरा र सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक र कर्मचारीहरूलाई उत्साहित र प्रोत्साहित गर्ने काममा किन कमी भइ गइरहनु भएको छ भन्दा मलाई के लाग्छ भने अहिले संसारकै ट्रेन्ड कस्तो गरेछ भने यो श्रमिकहरूलाई को सुरक्षा र संरक्षण नगर्ने, जहिले पनि अस्थायीको रूपमा राख्ने होइन, जेलादारीको रूपमा राख्ने खालको ट्रेन्ड छ। जिपिई भन्छ, ग्लोबल पार्टनरसिप फर एजुकेसन। त्यसले पनि श्रमिकहरूलाई चाहिँ जहिले पनि अस्थायी रूपमा राख्ने, जेलादारीको रूपमा राख्ने कुरा गरिरहेको छ र त्यसको इम्प्याक्ट नेपालमा परिरहेको छ। अहिलेको सरकारले, अहिलेको शिक्षा मन्त्रालयले पनि त्यसलाई अनुसरण गरिरहेछ। अहिले तपाईँलाई कतिको थाहा छ, विद्यालय विद्यालयमा दरबन्दी क्रिएट गर्नुको साथ खेलकुद शिक्षक भनेर के अनुदान दिने होइन, अनि त्यसपछि सांस्कृतिक शिक्षक भन्ने के अनुदान दिने, नर्सहरू गर्ने, के के शिक्षकहरू दिने, यस्तो काम गरिरहेको छ। अब हामीलाई पनि कस्तो भने त्यसरी नगर भन्नु पनि नहुने, किनभने खेलकुद शिक्षकको रूपमा शिक्षकको प्रबन्ध गरिरहेको छ, तर शिक्षकको प्रबन्ध गरेर निम्ति दरबन्दी क्रिएट गरिरहेको छैन। त्यसको निम्ति के अनुदान दिएको छ, त्यो अनुदान मार्फत घटाघटमा शिक्षकलाई राख्ने कुरा गरिरहेको छ। त्यसैले ग्लोबल ट्रेन्ड श्रमिकहरूलाई कमजोर पार्ने र शिक्षामा निजीकरण र व्यापारीकरण गर्ने सिलसिलाको एजुकेसन चाहिँ हाम्रो सरकारले पनि ग्रहण गरेको हो कि। त्यसैले सामुदायिक विद्यालयलाई, सामुदायिक शिक्षालाई स्ट्रङ्गर र त्यसलाई चाहिँ कन्सोलिडेट गर्ने, त्यसलाई जनअपेक्षा अनुसार बनाउने कुरामा यिनै नै दुई चारवटा तत्त्वलाई ले सरकारलाई, शिक्षा मन्त्रालयलाई प्रभाव पारेको र नेपालका थिङ्क ट्याङ्क भन्नेहरूको कहिलेकाहीँ म इन्टरभ्यूहरू सुन्ने गर्छु र इभन त्यो उच्च स्तरीय राज्य शिक्षा आयोगमा पनि म 2-3 महिना बसेँ, त्यहाँनिर दिग्गज दिग्गजको कुरा सुन्दाखेरि मलाई अचम्म लाग्थ्यो। जो समाजवादी र साम्यवादी विचारलाई सामुदायिक विद्यालयको बारेमा दिएका अभिव्यक्तिहरू सुन्दाखेरि ओहो, कतिपय अभिव्यक्ति चाहिँ चुनावी एउटा एजेन्डा मात्रै हुन रहेछन्, त्यसलाई चाहिँ ठिक ढङ्गले प्रबन्ध गर्न नसक्ने कुराहरू छ, निजी कुरासँग जोडिँदो रहेछ, हेत्तेरी क्या हो भन्ने जस्तो पनि लाग्यो। त्यसैले मेरो सार कुरा चाहिँ के भने सामुदायिक शिक्षालाई, पब्लिक एजुकेसनलाई स्ट्रङ्गर जहाँ जहाँ बनाइएको छ ती देश अगाडि गएका छन्। जापान, कोरिया लगायत होइन, इभन चाइना, म पनि 2-3 चोटि चाइना पनि पुगेँ, चाइना पनि केही निजी विद्यालयहरू छन्, शिक्षामा केही निजी लगानी पनि छ, तर त्यो निजी लगानी गर्नलाई सुरक्षा र संरक्षण गर्दै सरकारले गरेको भन्दा थप चाहिँ लगानी गर्न उत्साहित पारेका छन्।
पक्कै
तर नेपालमा फरक छ होइन। मेडिकल एजुकेसनको कुरा हामी सुनिरहेका छौँ, लाखौँ रुपियाँ लिएर चाहिँ शोषण गरिएको छ, त्यस अनुसारको प्रबन्ध गरिएका छन्। त्यसैले ध्यान दिन के जरुरी छ शिक्षा मन्त्रालय र नेपाल सरकारले भने शिक्षामा हुने व्यापारीकरण, शिक्षामा हुने निजीकरणलाई म यसो भन्दिनँ, अहिले म निजी विद्यालयको कुरा गरिरहेको छैन, निजीकरण र व्यापारीकरणको कुरा गरिरहेको छु। निजी विद्यालयलाई अहिले उन्मूलन गर्न सक्ने स्थिति पनि छैन, गर्न सम्भावना पनि छैन।
छैन, पक्कै छैन, छैन।
तर सबै निजी विद्यालय त्यसो छैन, निजी विद्यालयले वास्तवमा ठुलो कन्ट्रिब्युसन पनि गरिरहेका छन्। त्यो कन्ट्रिब्युसन गर्नलाई हजुर हजुर हो
त्यसमा त हामी आउँछौँ, त्यसमा आउँछौँ। मलाई यहाँले केही मिनट अगाडि गरेको दुईटा व्याख्याले अलिकति मेरो मनमा चाहिने प्रश्नहरू उब्जायो। पहिलो प्रश्न, जस्तै वर्तमान शिक्षा मन्त्री जुन आदर्शबाट आउनुभएको हो, त्यो आदर्श र अहिले उहाँले गरेको व्यवहार त मेल खाएन नि भन्ने खालको एउटा मलाई यो जिज्ञासा भेटाउन मन लाग्यो। अर्को चाहिँ नि यहाँले जुन शिक्षा आयोगमा उच्च स्तरीय शिक्षा आयोगमा यहाँको उपस्थिति रह्यो, किनभने यहाँ एउटा शिक्षासँग उच्च ओहदामा भनौँ पेसागत रूपले उच्च ओहदामा यहाँ हुनुहुन्छ र यहाँको सहयोगको अपेक्षा उनीहरूले पनि गर्छन् होला। यहाँको पछाडि त ठुलो ब्याकफोर्स छ र तपाईँको यत्रो ब्याकफोर्स भएको चाहिँ नि व्यक्तित्वले भनेका कुरा पनि त्यहाँ सुनिँदैनन् भने अनि अब हामीले के आश गर्ने त?
स्वाभाविक छ। अब म शिक्षा मन्त्री र सरकार सञ्चालकहरूलाई मात्रै पनि दोष दिन्न, तर उहाँहरूलाई म उहाँहरूको ध्यान केमा केन्द्रित गर्न खोज्छु भने अब राजनीतिक रूपले मुलुकमा युगीन परिवर्तन भयो, ठिक छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तर हाम्रा संरचनाहरूमा रहेका चाहिँ मेन पावरहरू चाहिँ अहिले पनि पुरातन विचारबाटै ग्रसित छन्। ब्युरोक्रेसी भन्नुहोस्, म सबैलाई दोष दिन्न, तर अधिकांश ब्युरोक्रेसीको मनोवृत्ति मैले हेरेको छु होइन। कतिपय राज्य सञ्चालन गर्नको निम्ति कतिपय सुरक्षा निकायका, कतिपय चाहिँ यो शिक्षामा अभियानको रूपमा सञ्चालन गर्ने अभियन्ता भन्नेहरूको दिमागमा पनि शिक्षालाई रूपान्तरण गर्नुपर्छ भन्ने खालको सल्लाह सुझाव नदिएको पनि सन्दर्भ छ। धेरै शिक्षा त यस्तो अब्बल दर्जाको भूमि भएको छ कि विभिन्न नाममा शिक्षामा काम गर्नेहरूको लर्को छ। तिनीहरूले जहिले पनि सामुदायिक शिक्षालाई स्ट्रङ्गर गर्ने सल्लाह दिइरहेका छैनन् र तिनीहरूले यो वा त्यो ढङ्गले आफ्नो पहुँच तल दिनमा छन्। स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारमा आफ्नो पहुँच पुर्याएका छन्। होसियार हुनु त्यहाँ जरुरी छ। त्यसैले शिक्षा मन्त्रालयको वर्तमान दुईटै नेतृत्व, राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वले ध्यान के दिन जरुरी छ भने हामी सबैको ध्यान सामुदायिक पब्लिक एजुकेसनलाई स्ट्रङ्गर गर्ने, पब्लिक एजुकेसनको अवस्था के छ र यो पब्लिक एजुकेसनलाई इन्टरनेसनल एरिनामा कसरी प्रतिस्पर्धा कायम गर्ने मुख्य कम्पोनेन्ट टिचरहरू, हाम्रो शिक्षा प्रणाली, हाम्रो लगानी अभिवृद्धि गर्ने लगायतका कुरामा र मुख्य कम्पोनेन्ट को हो त? शिक्षामा सुधार र गुणस्तरता कायम गर्ने मुख्य कम्पोनेन्ट भनेको टिचरहरू हो।
पक्कै
त्यसैले टिचरको रिक्रुटमेन्ट, उहाँहरूको होइन रिक्रुटमेन्ट, स्थायित्व र उहाँहरूको रिटायरमेन्टसम्मको अवस्थालाई चाहिँ ध्यान दिएर ठिक ढङ्गले उहाँहरूलाई प्रोत्साहन गर्ने, मोटिभेसन गर्ने र उहाँहरूलाई प्रबन्ध गरेर त्यति गर्दा गर्दै पनि यदि कुनै शिक्षकहरूले अथवा शिक्षाकर्मीहरूले त्यस ढङ्गको आफ्नो जिम्मेवारी वहन गरेन भने नेपाल शिक्षक महासङ्घ त्यसको पक्ष पोषण गर्दैन। त्यसैले म यो महत्त्वपूर्ण तपाईँको एमटिभी मार्फत के भन्न चाहन्छु भने सरकारले सबभन्दा पहिले अहिलेको पाठ्यक्रमलाई पाठ्यक्रम परिवर्तन गर्ने नाममा चाहिँ एक दुईवटा लेसन परिवर्तन गरेर हुँदैन। पाठ्यक्रमलाई अहिलेको अपेक्षाअनुसार रूपान्तरण गर्ने काममा ध्यान दिनु जरुरी छ।
हजुर,
यद्यपि 1 र 11 सम्मको पाठ्यक्रम अहिले छलफल भइरहेछ। म
भनेपछि गुणात्मक वृद्धिको लागि।
राष्ट्रिय पाठ्यक्रम विकास
हजुर,
अहिले पत्रिकामा आए जस्तो अहिले नै त्यो आइसक्यो भन्ने कुरा पनि होइन। आजै बिहान मात्रै मैले त्यसको चाहिँ महानिर्देशकसँग कुरा गरिरहेको थिएँ र उहाँले भन्दै हुन्थ्यो मन्त्रीज्यूसँग अब हामी छिट्टै बैठक बस्दैछौँ र 1 र 11 को लागू गर्ने चरणमा छौँ भनेर भन्दै हुन्थ्यो। त्यो कुन ढङ्गले आउने हो?
हो,
त्यो हामी उच्च शिक्षा आयोगमा दिएको प्रतिवेदन अनुरूप आउने हो कि होइन? यदि त्यो आएन भने म त्यो राष्ट्रिय पाठ्यक्रम विकास परिषदको मेम्बरको हैसियतले त्यहाँ मेरो आफ्नो धारणा राख्नेछु र त्यो धारणा अनुसार त्यो रूपान्तरित हुन सकेन भने तपाईँहरू जस्तै यस्तै महत्त्वपूर्ण मिडियामा आएर ल मैले एउटा ट्रेड युनियन कर्मीको हैसियतले र एउटा सचेत नागरिकको हैसियतले पाठ्यक्रम यस्तो ढङ्गले प्रबन्ध गरौँ भन्ने कुरा भएन पनि भन्ने छु।
पक्कै पनि त्यो अपेक्षा हामी राख्छौँ पनि र मैले एउटा सानो म आफै पनि लामो समय शिक्षण पेसामा आबद्ध भएको हुनाले मैले महसुस गरेको एउटा कुरा यहाँलाई राख्छु। मैले के राखेँ भन्दाखेरिमा जस्तै मैले कक्षा 8मा पेसा व्यवसाय पढाउँथेँ, त्यो विषय चाहिँ हटाउँदैछन् रे भन्ने पनि म सुन्दैछु, त्यो कहाँ हो यहाँले कुरा पनि राख्नुहोला। र त्यो कोर्स डिजाइन गर्दाखेरिमा, पाठ्यक्रम डिजाइन गर्दाखेरिमा जस्तै प्राइभेटले डिजाइन गरेको पाठ्यक्रम र पनिकाले डिजाइन गरेको पाठ्यक्रममा आकाश जमिन फरक छ। यहाँले एकचोटि दुईटा किताबलाई दाँजेर पनि हेर्नुहोला। र त्यहाँ चाहिँ मैले अलिकति छलफल पनि चलाएँ। छलफल चलाउँदाखेरि निष्कर्ष चाहिँ के आएको थियो भन्दाखेरिमा पाठ्यक्रमले दक्ष र अनुभवमा खारिएका मान्छेहरू राख्दैन, आफ्नो मान्छे टिपेर ल्याएर अनि के अरे करिकुलमको आधारमा लेख्न लगाउँछ। किनभने त्यहाँबाट त रोयल्टीका कुराहरू हुन्छ। नेपाल अधिराज्यभरि के अरे त्यो जाँदाखेरिमा त त्यो डिजाइन गर्ने मान्छेले त त्यहाँ रोयल्टीको कुराहरू आउँछ। यस कारणले उनीहरूले आफ्ना मान्छेलाई ल्याएर टिपेर राख्छन् भन्ने खालका गुनासाहरू पनि मैले तत्कालिक समयमा सुन्थेँ। यसप्रति यहाँ यस भनाइमा कतिको सत्यता छ?
यस्तो छ, अब हामीले वास्तवमा पाठ्यक्रम चाहिँ एउटै छ। निजी विद्यालयमा छुट्टै पाठ्यक्रम, सामुदायिक विद्यालयमा छुट्टै पाठ्यक्रम छैन, पाठ्यक्रम एउटै छ। तर पाठ्यक्रममा आधारित भएर लागू गर्ने पाठ्यपुस्तक चाहिँ फरक छन्। हामी के भन्छौँ भने नेपाल शिक्षक महासङ्घ के भन्छ भने single curriculum multi text book, फलाने टेक्स्ट बुक पढ्नुपर्छ भन्ने बाध्यता गरिनु हुँदैन। त्यसैले होइन पाठ्यक्रम एउटै हुनु पर्यो, तर पाठ्यपुस्तक चाहिँ बहु पाठ्यपुस्तक प्रणालीको सिस्टम हुनु पर्यो। अब नेपालमा जनक शिक्षा सामग्रीले पब्लिकेसन गरेकै फलानु पुस्तक पढ्नुपर्छ भन्ने जुन कुरा छ यो जायज होइन। निजी विद्यालयले चाहिँ पाठ्यक्रममा आधारित भएर पाठ्यपुस्तक, विविध पाठ्यपुस्तकहरूको उहाँहरू क्लासरुमभित्र इन्ट्रोड्युस गरेका छन्, त्यो राम्रै कुरा हो। त्यसैले मेरो मकसद के हो भने पाठ्यक्रम वास्तवमा यो बाटो हो, यो बाटो ठिक ढङ्गले फराकिलो पारिनुपर्छ, त्यो बाटोमा सबै हिँड्न सक्ने गरी निर्धारण गरिनुपर्छ। अहिलेको हाम्रो पाठ्यक्रममा त्यो खालको प्रबन्ध गरिएको छैन, जरुरी छ। जहाँसम्म तपाईँले अघि भन्नुभयो, अब कक्षा 8 सम्मको पाठ्यक्रममा चाहिँ पाठ्यपुस्तक पाठ्यक्रममा आधारित भएर पाठ्यपुस्तकको प्रबन्ध गर्दा व्यावसायिक स्वास्थ्य र शारीरिक पाठ्यक्रमहरू पनि थियो, पाठ्यपुस्तक थियो, अहिले त्यो हटेको छ। हामी के भन्दैछौँ भने 9 र 10 को पाठ्यक्रम अहिले 11 12लाई छोडौँ, 9 र 10 को पाठ्यक्रमलाई हेर्नुभयो भने अहिलेसम्म त 800 पूर्णाङ्क नै छ एसिईमा। कक्षा 9 र कक्षा 10 को अप्सनल विषय हेर्नुभयो, अप्सनल फर्स्ट र अप्सनल सेकेन्ड हेर्नुभयो भने अप्सनल फर्स्टमा 29वटा विषय छ। भाषा मात्रै तपाईँलाई 13-14वटा भाषाहरू छन्। अप्सनल सेकेन्डमा 25-26वटा विषयहरू छन्। ती विषयहरू राख्नका निम्ति राखिएको छन्, कुनै प्रबन्ध गरेका छैन। अप्सनल फर्स्टमा चाइनिज, जापानिज लगायतका 6-7वटा भाषाहरू छन्। अप्सनल फर्स्टमा म्याथमेटिक्स, फर्स्टमा के अरे हिसाब छ होइन, इकोनोमिक्स छ, यी सब 5-7 वटा कुराहरू त्यहाँ पनि छन्। तिनवटा रेन्जमा अप्सनल फर्स्ट छ, तर प्रबन्धक के गरिरहेको छ? प्रबन्धक कि चाहिँ इकोनोमिक्स लिनुपर्ने होइन, कि चाहिँ अप्सनल म्याथ्स लिनुपर्ने, यो खालको बाध्यकारी स्थिति छ। त्यो राखे अनुसार कुरा छैन। अप्सनल सेकेन्डमा तपाईँले हेर्नु भने 22-25वटा विषयहरू छन्, त्यहाँ फोटोग्राफी छ, कम्प्युटर छ होइन, कृषि छ। तर अप्सनल सेकेन्डमा राख्नुपर्ने विषय, म एउटा स्कुलको हेड टिचर पनि हुँ। हामी के गर्छौँ भन्दा मेन पावरको उपलब्धता नभइसकेपछि के अप्सनल सेकेन्डमा अकाउन्ट राख्छौँ।
पक्कै पनि
अकाउन्ट किन राख्छौँ? अकाउन्ट राख्दाखेरि 25% चाहिँ मार्क्स हाल्न पाइन्छ भनेर।
हजुर, प्र्याक्टिकल भनेर सिधै हाल्छ।
अनि निजी विद्यालयहरूले के राख्छन्? कम्प्युटर र स्वास्थ्य तथा शारीरिक राख्छन्। तर अरू विषयहरू कम्प्युटरको प्रबन्ध भएको अहिलेभन्दा 10 वर्ष भइसक्यो। त्यसैले मैले सन्दर्भ के जोडेको भने पाठ्यक्रममा राखिएका पाठ्यपुस्तकहरू उपयुक्तै छन्, तर त्यस अनुसारको न शिक्षकको प्रबन्ध छ, न पाठ्यपुस्तकलाई प्रबन्ध गर्ने पाठ्यक्रम छ। अहिले 14-15वटा मात्रै पाठ्यक्रमहरू छन्। यो न यस खालको शिक्षकको तयारी छ। र तयारी गर्ने निकायका कुरा गर्दाखेरि विश्वविद्यालयहरू जहाँ चाहिँ शिक्षकको तयारी गर्नुपर्ने मेन थलो हो। अहिले हेर्छु एसीमा सबैभन्दा कम चाहिँ होइन चाहिँ अहिले एजुकेसन पढ्ने स्थिति छ। त्यहाँबाट आएको प्रदर्शन कस्तो होला? त्यति मात्र होइन, अहिले म भन्छु विश्वविद्यालयमा पढाउने शिक्षकहरूको निम्ति पनि मैले एउटा ध्यान आकर्षण गरेँ कि आइएड बिएड, आइएड चाहिँ छोडौँ, अनि बिएड एमएड गरेर आउने शिक्षकहरूको स्ट्याटस कस्तो छ। मैले सबैलाई कमजोर भन्न खोजेको होइन, उहाँहरू शिक्षकको निम्ति तयारी गर्ने खालको जुन परिपाटी हो त्यो वास्तवमा विश्वविद्यालयले गर्न सकेका छैन। त्यसैले शिक्षकको तयारीको कुरा महत्त्वपूर्ण कुरा, पाठ्यक्रम निर्माण गर्ने कुरा महत्त्वपूर्ण कुरा, यी सबै कुराहरूमा टालटुले ढङ्गले शिक्षा मन्त्रालय हिँड्नुहुन्न। म दोहोऱ्याइरहेको छु, तेह्राइरहेको छु, इन्टरनेसनल एरिनामा गरेको प्रतिबद्धता, एसडिजीमा दिगो विकास लक्ष्यमा बुँदा नम्बर 4लाई गरेको हस्ताक्षर र हाम्रो संविधानको धारा 31ले प्रबन्ध गरेको निःशुल्क गुणस्तरीय शिक्षाको निम्ति तदनुरूपको बजेट विनियोजन गर्ने, तदनुरूपको अभिभावक शिक्षा मार्फत शिक्षाको महत्त्व बुझाउने खालको काम नगर्ने भने हाम्रा सवालहरू ऐनमा देखिने, हाम्रा सवालहरू संविधानमा देखिने मात्र कुरा हुन्छ। यो सवालमा शिक्षा मन्त्रालयको पोलिटिकल लिडरसिप, विशेष गरी शिक्षा मन्त्रीज्यू र यसको एडमिनिस्ट्रेटिभ लिडरसिप सचिवज्यूहरू, दुईवटा सचिव हुनुहुन्छ र त्यो मातहतका एडमिनिस्ट्रेटिभ लिडरसिपहरूले शैक्षिक सुधार गर्ने रूपान्तरण, शैक्षिक सुधार गर्ने महत्त्वपूर्ण ठाउँमा छ भने अहिले शिक्षा नीतिको बुँदागत भयो भने जे कुरा आएको छ त्यो बेसबाट ऐन बन्ने कुरा हो। ऐन बन्दाखेरि हामी ट्रेड युनियनहरूले उठाएका सरकारहरू र शैक्षिक हामीले खालि अधिकारको कुरा मात्रै उठाएको छैन, शिक्षामा आमूल परिवर्तन रूपान्तरण गरेर यस्तो यस्तो गर्नुपर्छ है भनेर हामीले 32 बुँदे मागभित्र 7 बुँदा त शैक्षिक सुधारको, सुधार मात्रै होइन शैक्षिक रूपान्तरणको कुराहरू गइरहेछौँ।
हजुर,
त्यहाँ इक्विटीको कुरा छ, इक्वालिटीको कुरा छ होइन, त्यस्तै गरी एक्सक्लुसिभ हो।
कुरा त यहाँहरूले गर्नुभयो, अब सुनिने कुरो कति, अब सुनिने कुरो कति हुन्छ फेरि?
यस्तो छ, हामीमा चाहिँ के पर्दो रहेछ भने हामी कुरा उठाउनै पर्दो रहेछ। त्यो इम्प्लिमेन्टेसन गर्ने ठाउँमा हामी पुग्ने पनि होइन, पुग्दा पनि पुग्दैन, किनभने हामी पोलिटिकल्ली त्यता गएका छैनौँ। किन ट्रेड युनियनको कुरा त आफ्नो कुरा उठाउने हो। र अब हामी सिरियस छौँ। अबको शिक्षा ऐनमा हामी शिक्षा ऐन 2028लाई विस्थापन गरेर शिक्षा ऐन 2076 ल्याउने हामी प्रयत्न गरिरहेका छौँ। यो आउनुपर्छ र यो ऐनभित्र हामी शिक्षाकर्मीहरूलाई पनि उत्साहित प्रोत्साहित गर्ने, ट्रेड युनियन अधिकारको प्रबन्ध गर्ने सँगसँगै शैक्षिक रूपान्तर गर्नको निमित्त राजनीतिक पार्टीहरूले आफ्ना घोषणापत्रहरूमा प्रबन्ध गरेका कुराहरू र शिक्षा संविधानमा प्रबन्ध गरेका कुराहरूलाई ठिक ढङ्गले प्रयोग गर है। यदि नगर्ने भने यो चाहिँ हामी हाम्रो पङ्क्तिलाई जनतालाई चाहिँ प्रशिक्षण गर्ने पनि लाग्छ र त्यसो भयो भने अब फेरि दुई वर्षपछि त स्थानीय इलेक्सनको टेन्डर आह्वान हुने, त्यसपछि प्रदेश सभा र प्रदेश सभाको इलेक्सन आउने होला, त्यो बेला तपाईँलाई खतरा पर्ला है भनेर हामी सजग पनि पारेका छौँ। हामी कसलाई जिताउने कसलाई हराउने कुरा त पछिको कुरा होला, तर अहिलेको सरकारसँग हाम्रो अपेक्षा पनि छ। यो सरकार चाहिँ जनअपेक्षा बलियो सरकार छ।
बलियो सरकार पनि
त्यसैले हामी ट्रेड युनियन कर्मीहरूसँग पनि हामी पनि धेरै हन्डर चेत खाएर यहाँ आएका छौँ। हामी कोही एमालेसँग नजिक थियौँ होला साबिक, कोही माओवादी साबिक माओवादीसँग थियौँ होला, कोही नेपाली काङ्ग्रेससँग होला, तराईसँग होला, मधेससँग होला, होइन? महासङ्घ त सबै खालका राजतन्त्र चाहिनेदेखि लिएर अहिलेको व्यवस्था खारिज गर्नुपर्छ भन्नेहरू समेत हामी महासङ्घमा छौँ। त्यसैले फाल्ने पनि छ, फाल्ने पङ्क्ति राजतन्त्र पुनर्स्थापना गर्ने, अहिले पनि राजतन्त्र पुनर्स्थापना गर्ने पङ्क्ति पनि नेपाल शिक्षक महासङ्घ छ।
राजतन्त्र फाल्ने।
त्यसैले यति दर्बिलो महासङ्घसँग ठिक ढङ्गले सम्बन्ध कायम गर्ने र हामीले पनि ठिक ढङ्गले सल्लाह सुझाव दिने अहिले उपयुक्त बेला छ।
अब छिटोभन्दा छिटो हाउस सञ्चालन गरेर त्यो हाउस मार्फत ऐन ल्याएर ऐन मार्फत सङ्घीय ऐन मार्फत प्रादेशिक ऐन, प्रादेशिक ऐन मार्फत स्थानीय ऐनहरू निर्माण गरेर शैक्षिक सुधार र रूपान्तरण गर्ने कामको पाइकुलो बेला छ। यो पाइकुलो बेलामा हामी सबै तपाईँहरूको इभन यो चाहिँ मिडियाले समेत ठिक ठिक ढङ्गले यी काम अगाडि बढाऊ भन्ने कुरा गर्यो भने अहिले
पक्कै पनि, पक्कै पनि, हो। हामी यहाँको आह्वानलाई हाम्रो यस एमटिभी अर्थात् मिथिला नेपाल टेलिभिजनले सदैव सधैँ चाहिने अपेक्षा गर्छ र सधैँ यहाँको आह्वानलाई सफल बनाउनको लागि हामी लागि पर्नेछौँ। यो मिडियाको तर्फबाट मेरो एक खालको यो प्रतिबद्धता यहाँ अगाडि मैले राखेँ एउटा। अनि अर्को चाहिने मैले सानो कुराहरू के सम्झन लाएँ भने हाम्रो देशमा भर्खरै मात्रै चाइनाको राष्ट्रपति आउनु भएको थियो। उहाँले दुईटा कुरा बोलेको, योजना प्रयोगको लागि गर्छौँ, एउटा हामीले योजना प्रयोगको लागि बनाउँछौँ, हुन त हामीले त योजना बनाउँछौँ, फेरि अर्को योजना बनाउँछौँ, अर्को योजना बनाउँछौँ, तर उहाँको भनाइ के थियो भने हामीले योजना प्रयोगको लागि बनाउँछौँ। अनि अर्को जस्तै चाइना यति विकसित र तपाईँहरूको एउटा त्यस्तो विकसित राष्ट्रको राष्ट्रपतिले तपाईँहरूको विलासिता अलि बढी हो कि भन्ने खालको शुभचिन्ता समेत उहाँले व्यक्त गरेर जानुभएको अवस्था हाम्रो ताजै छ, हामीले सुनेका छौँ, बुझेका छौँ, देखेका छौँ। अब यसबाट पनि हामीले एउटा शिक्षा त लिनुपर्ने पनि होला भन्दै मैले यहाँलाई के भने भनेदेखि अब कुरातिर गएका छौँ। अहिले शिक्षा क्षेत्रमा सरकारले शिक्षा विकासको लागि अथवा शिक्षा क्षेत्रमा सरकारले छुट्याएको बजेट प्रतिको धारणा कस्तो छ?
ठुलो छ। तर पर्सेन्टेजमा लाँदाखेरि एकचोटि यो बजेट 66 67 सालमा जुन बेला चाहिँ मुलुकको 34औँ प्रधानमन्त्रीको रूपमा झलनाथ खनाल प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला 17% सम्म यसको बजेट शिक्षामा विनियोजन गरिएको थियो।
हजुर, अहिले
अहिले 10.4 होइन, पर्सेन्टेजमा हेर्दाखेरि बजेट बढाएको छैन, भोल्युममा बढायो होला।
ए
अब यो बजेटमा पनि के कुरा सुन्नमा आउँछ भने होइन, धेरैभन्दा धेरै बजेटको हिस्सा चाहिँ शिक्षक कर्मचारीहरूको स्यालेरीमा जान्छ भन्ने कुरा गरिन्छ। अचम्म लाग्छ मलाई, शिक्षक र कर्मचारीको स्यालेरीमा छुट्याउने बजेटको चर्चा गर्दा निजामती कर्मचारी, सुरक्षाकर्मीहरू लगायतका सेक्टरल बजेट छुट्याउने कुराको चाहिँ चर्चा गर्नु पऱ्यो कि नपर्ने, त्यो त नर्मल कुरा हो। श्रमजीवीहरूलाई एउटा प्रक्रियाबाट गएकाहरूलाई राज्यले किटानी गरेको स्केल अनुसार तलब दिने कुरा पनि यति तलब चाहिँ उहाँलाई दिनुपर्ने हुनाले बजेट कम कम चाहिँ शिक्षामा छुटिएको छ, छुटिएको बजेटको यति हिस्सा जान्छ भन्ने पनि व्याख्या गरेको सुन्नुहुन्छ। कुरा त्यस्तो होइन, त्यसरी बुझ्नुहुन्न, कुरा त्यस्तो होइन। त्यसरी शिक्षामा छुटिएको बजेटलाई त्यहाँ काम गर्ने शिक्षक र विद्यालय कर्मचारीसँग गाँस्ने कुरा होइन। त्यसको अतिरिक्त मुलुकमा अहिले पनि झन् झन् 28,000 28,500 चाहिँ सामुदायिक विद्यालयहरू छन्। ती विद्यालयहरूको भौतिक अवस्था अत्यन्त जीर्ण छ। 71 सालमा आएको त्यो भूकम्पले अहिले पनि रेजिलेन्ट हुन भूकम्पले अहिले पनि सकिरहेको छैन अवस्था होइन। त्यसैले त्यो अवस्थालाई परिपूर्ति गर्न निम्ति भवनदेखि लिएर अनि विद्यार्थीमा भएको बहुआयामिक प्रतिभालाई पहिचान गर्ने भनेको चाहिँ सहक्रियाकलाप मार्फत हो। विद्यालयहरूमा बस्ने ठाउँ छैन, खेल्ने र उहाँहरूमा भएको प्रतिभालाई बाहिर ल्याउनको निम्ति आवश्यक औजार र आवश्यक प्रबन्ध गर्ने त कुरै छाडिदिनुहोस्, गर्न त्यो जरुरी छ, त्यसमा लगानी गर्न जरुरी छ, त्यो त कुरै छाडिदिउँ। तर शिक्षकहरूले विद्यार्थीहरूले बस्ने ठाउँ पाइरहेको छैन, ब्ल्याकबोर्ड नपाइरहेको स्थिति छ। खालि काठमाडौँ उपत्यका र 7वटा प्रदेशका चाहिँ सदरमुकाम हेर्न भएन, मुलुक कर्णालीदेखि लिएर होइन चाहिँ 29वटा जिल्ला त तपाईँले हिमाली भेगमा पर्छन्, 29वटा जिल्ला होइन। ती सबै मुलुकको तस्बिर राम्रोसँग पढेर विद्यालयको जीर्ण अवस्थालाई चाहिँ लगानी मार्फत उकास्ने कुरा र शिक्षकहरूलाई प्रमोसन गर्ने कुरा, प्रबन्धन गर्ने, के केमा प्रबन्धन, उहाँहरूलाई तालिम, उचित तालिम दिने कुरा र उहाँहरूलाई उत्प्रेरित गर्ने कुरा र सँगसँगै पाठ्यक्रममा बेस भएर पठन पाठन गर्नुपर्ने पाठ्यपुस्तक पनि समय पुग्दैन, दुर्भाग्य कुरा। पाठ्यक्रम बेस भएर पढाउने कुरा त परै छोडिदिनुहोस्, पाठ्यपुस्तक बेस भएर पढाइरहनु पर्ने, सिकाइरहनु पर्ने जुन अवस्था छ, पाठ्यपुस्तक समेत अब चाहिँ वैशाखमा शैक्षिक सत्र सुरु हुन्छ, असार साउन भदौसम्म पाठ्यपुस्तक नपरेको स्थिति छ।
यो कमजोरी कसको फेरि?
विशेष गरी यो कमजोरी स्वाभाविक छ नि। विशेष गरी यो पाठ्यपुस्तक पुर्याउनको निम्ति जनशिक्षा सामग्रीकरणलाई प्रोडक्सनको जिम्मा दिएको छ, त्यसले समयमा प्रोडक्सन गर्न नसक्ने अनि त्यो प्रोडक्सन गर्ने जिम्मा पनि निजी प्रोडक्टरहरूलाई दिने र ती प्रोडक्सन भएका कुराहरू समयमा पुर्याउन नसक्ने भने त सङ्घीय सरकार, स्थानीय सरकारको झन् ठुलो जिम्मेवारी हो। आफ्नो स्थानीय सरकार स्थानीय मातहतमा रहेका जिल्लाहरूमा पाठ्यपुस्तक पनि उपलब्ध गराउन नसक्नेले अनि शैक्षिक सुधारको कुरा अनि रूपान्तरण कुराको र हामी सरकारमा भनेको कुराको कुनै नाकठाडो पर्ने कुरा होइन। त्यसैले यो अवस्था जुन छ, लगानीको कुरा केमा लगानी? लगानी शिक्षक रिक्रुटमेन्टमा गर्नु पर्यो, लगानी शैक्षिक पूर्वाधारमा गर्नु पर्यो, होइन?
विकासको
लगानी तपाईँलाई विद्यार्थीहरूमा भएको अन्तर्निहित क्षमतालाई बाहिर ल्याउनको निम्ति चाहिँ हामीले सहक्रियाकलापहरू गर्नुपर्छ। ल्याउनको निम्ति चाहिँ हामीले सहक्रियाकलापको योग्यता क्षमता पहिचान गरेको छैन।
पक्कै
कोही खेलाडी हुनसक्छ, होइन? कोही चाहिँ कथा साहित्यका विभिन्न क्षेत्रमा लाग्न सकेको हुनसक्छ, कोही चाहिँ नेता हुने खालको हुन्छ, पोलिटिकल मतलब रुचि राख्ने होला। यी सबै कुराको पहिचान गर्ने त के त एक्टिभिटिज मार्फत हो नि। एक्टिभिटिज ओरिएन्टेड भएर विद्यालय सञ्चालन गर्न सक्ने खालको परिवेश सिर्जना गर्नुपर्छ। यसमा लगानी अत्यन्त कम छ। यो लगानी चाहिँ यस सेक्टरमा चाहिँ ध्यान दिएर गर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसैले अहिलेको लगानी अपुग छ।
भनेपछि शिक्षा क्षेत्रमा छुट्याइएको 10.5% जुन बजेट थियो त्यो पनि त्यो तलब भत्ता सुविधाहरूमा पनि त्यही, त्यो तलब भत्ता सुविधाहरूमा पनि त्यही खर्च हुन्छ। भनेपछि शिक्षा क्षेत्र विकासको लागि अनि पेसागत विकासको लागि भन्नाले यो विविधको लागि त बजेट त छैन रहेछ त त्यसो हो भने त।
अनि उहाँहरू फेरि के भन्नुहुन्छ भने चाहिँ एनजिओ आइएनजिओ सरकारहरूले लगानी गरेको छ त्यो पनि शिक्षाकै हो भनेर जोड्नुहुन्छ। ठिक छ, उहाँहरूलाई त्यो जोडेर आत्मरति हुन्छ भने त मेरो भन्नु केही छैन, तर सरकारले शिक्षामा लगानी बढाउन जरुरी छ। कमिटमेन्ट 20% गर्छु भनेको छ।
भनेपछि शिक्षामा छुट्याइएको बजेट दुईवटा शीर्षकमा छुट्याइयोस् भन्ने यहाँको भनाइ हो। एउटा कुरो शैक्षिक विकास अथवा पूर्वाधार विकास भयो, पेसागत दक्षता अभिवृद्धि भयो, अनि विद्यार्थीहरूलाई सेवा सुविधाका कुराहरू भन्नाले शिक्षाप्रति आकर्षण जगाउनको लागि एउटा त्यो शीर्षक भयो। अर्को चाहिँ नि त्यहाँभित्र रहने शिक्षक कर्मचारीहरू सम्पूर्ण जे छ तिनीहरूको तलब सुविधाहरू भयो हो।
तलब सुविधा हो,
भनेपछि यो दुईटा भन्नाले विषयवस्तुलाई छुट्याएर भिन्दा भिन्दै शीर्षकमा चाहिँ नि बजेट छुट्याउनु पर्छ भन्ने यहाँको आशय हो।
स्वाभाविक हो नि।
हजुर,
शैक्षिक गुणस्तरता कायम गर्ने भन्ने कुरामा अनि अभिवृद्धि हुँदैन। धेरै देशहरूमा त के छ भने झन् झनै आफ्नो बजेटको, नेसनल बजेटको 20 भन्दा तल त कसैले पनि बजेट छुट्याउँदो रहेछन्, 20 भन्दा माथि होइन। अनि बजेटको
त्यो पनि शैक्षिक विकासको लागि होला।
शैक्षिक विकासको निम्ति, शैक्षिक सुधारको निम्ति तपाईँ भन्नु न, दोस्रो विश्वयुद्धमा तहस नहस भएको जापान शिक्षाकै माध्यमबाट अहिले साइन्स एन्ड टेक्नोलोजीमा झन् झनै एक पहिलो हुन सकेको छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पक्कै
यस्ता धेरै इक्जाम्पल छन्। मतलब स्पोर्ट्समा धेरै पछि लागेको चाइना 28औँ ओलम्पिक गेम उसले आफ्नै देशमा सञ्चालन गरेर ऊ प्रथम बन्यो, अमेरिकालाई ढालिदियो।
हो,
त्यो के मार्फत? विद्यालय शिक्षादेखि नै आफ्नो लगानी विभिन्न सेक्टरमा, स्पोर्ट्समा लगानी, साइन्स एन्ड टेक्नोलोजीमा लगानी, मतलब लिटरेरी आइटममा लगानी, यी सबै लगानीहरूलाई उसले प्रबन्ध गरेको हुनाले 28औँ ओलम्पिक गेमको आयोजक उही बन्यो। सधैँभरि अमेरिकाले गर्ने वर्चस्व उसले तोडिदियो। यसको अर्थ मतलब योग्य र शक्तिशाली मेन पावरको प्रबन्ध र त्यसको निम्ति लगानी, उचित लगानीको व्यवस्थापन नगरिकन शिक्षामा पनि अपेक्षा गरेको सुधार र गुणात्मकता आउन सक्दैन।
हजुर, पक्कै पनि। अब हामीले शिक्षा सम्बन्धी धेरै कुराहरू गऱ्यौँ। अब यहाँनिर हामीलाई चाहिँ एउटा के आरोप लाग्छ भन्दाखेरिमा नेपालमा जुन विभिन्न जुन शैक्षिक संस्थाहरू छन् त्यो शैक्षिक संस्थाहरू भनौँ, अब विभिन्न शिक्षा सम्बन्धी निकायहरू भनौँ, त्यो चाहिँ नि शैक्षिक बेरोजगार उत्पादन गर्ने उद्योगको रूपमा चाहिँ नि हेरिएको छ भन्नाले नेपालबाट भनौँ न उच्च शिक्षा हासिल 11-12 पास गरिसकेपछि अथवा त्योभन्दा माथिका कक्षाहरू पास गरिसकेपछि कम्तीमा पनि रोजगारीको सुनिश्चितता भन्ने कुरो छैन। यो अवस्था कहिले सुधार आउने हो र यसप्रति एउटा शिक्षा क्षेत्रमा लामो अनुभव र नेतृत्वदायी भूमिका खेल्नुभएको व्यक्तित्व र विभिन्न यहाँको संलग्नता छ, आयोगहरूमा चाहिँ यहाँको संलग्नता छ, यो कुराहरूको बारेमा यहाँले कस्ता प्रश्नहरू राखिदिनु भएको छ, यो सुधार गर्नुपर्छ कि पर्दैन, प्लिज यसको बारेमा राखिदिनुहोस् न।
यस्तो छ गरी विद्यालय तहको शिक्षाको बारेमा कुरा गरौँ। अहिले तीन प्रकृतिका विद्यालयहरू छन्, साधारण विद्यालय, संस्कृत विद्यालय, प्राविधिक तथा व्यावसायिक विद्यालय। म र हामी के भन्छौँ, मैले म र हामी भनेर किनभने हामी भनेर शिक्षक महासङ्घको तर्फबाट हामी के भन्छौँ भने सीमित प्राविधिक तथा व्यावसायिक विद्यालय मात्रै खोलेर पुग्दैन। अहिले 284 300को हाराहारीमा पुग्यो होला प्राविधिक तथा व्यावसायिक विद्यालय। त्यति खोलेर मात्रै हाम्रो जनशक्तिहरू रोजगारमुखी हुन्छ भन्ने कुरा होइन। त्यसैले मैले राष्ट्रिय पाठ्यक्रम विकास परिषदमा बस्दा के भन्यो भने ठुलो पङ्क्ति भनेको साधारण विद्यालयमा पढ्नेहरूको छ। त्यसैले साधारण विद्यालयको पाठ्यक्रम चाहिँ प्राविधिक तथा व्यावसायिक ढङ्गले पनि प्रबन्ध गर्नुपर्छ। मैले कहिलेकाहीँ आफ्नो जीवनमा घटेको, जीवनमा भएको अनुभव पनि मैले सेयर गर्ने गरेको छु। त्योभित्र मैले भने मेरो 2034 सालमा मेरो एसएलसी हो, म साधारण विद्यालयबाट एसएलसी पास गरेको हुँ र मैले 34 सालमा एसएलसी पास गर्दाखेरि 200 पूर्णाङ्कको व्यवसायिक विषय थियो।
हजुर,
मेरो व्यवसायिक विषयभित्र मैले काष्ठ कार्य राखेको थिएँ र भित्र मैले काष्ठ 200 पूर्णाङ्कमा मैले 9 र 10मा अभ्यास गरेको कुराको मलाई हेक्का अहिले पनि छ। मैले उच्च शिक्षा आयोगमा मैले भनेको त्यो हेक्काले अहिले पनि मलाई हलो कसरी बनाउनुपर्छ, जुवा के हो, ठेकी के हो, मदानी के हो भन्ने कुराको हेक्का म 34 सालमा एसएलसी पास गरेर अहिले पनि छ भनेर हो।
भनेपछि देश अनुकूलको शिक्षा।
मैले भनेर के कुरामा ढाल्न खोज्दै थिएँ भने जेनरल विद्यालयहरूमा पनि माध्यमिक भयो, 11 12 भन्दा बढी पढ्न नसक्नेहरूको निमित्त पनि निःशुल्क शिक्षा भनेको छ, शिक्षा निःशुल्क छैन अहिले पनि, तिनीहरूको निम्ति त केही न केही सिप चाहिँ जेनरल विद्यालयमा पनि दिने गरी पाठ्यक्रम तयार जन्म गर्नुपर्छ। यो प्राविधिक तथा व्यवसाय भनेर सिटिभिटी र प्राविधिक तथा व्यवसाय विद्यालयहरू सीमित खोलेर मात्रै हुन सक्दैन है भन्ने कुरा हामीले गरिरहेका छौँ। त्यसैले अब अहिले आम रूपमा सबै म त्यस्तो हो पनि भन्दिनँ, हाम्रा प्रोडक्सनहरू चाहिँ मुलुकको निम्ति कामै लाग्दैन त्यस्तो पनि होइन, तर सीमित सङ्ख्यामा होइन। 11 र 12कै कुरा एसईई पास गरेर पहिला एसएलसी थियो, त्यसलाई हेर्ने हो भने त्यसलाई तपाईँहरू जस्तो मिडियाहरूले पनि विश्लेषण गर्न जरुरी छ।
पक्कै पक्कै
हेर्नुहोस् न, पछिल्लोचोटि गएकै इलेक्सनमा हेर्नुहोस्, एसईई अथवा एसएलसी पास गर्नेहरू कति चाहिँ पोलिटिक्समा लागे, किन पोलिटिक्स त मेजर नीति निर्माणमा हो।
पक्कै।
हेर्ने भने सामुदायिक विद्यालयबाट पास गर्ने अधिकांश झन् झन् 90% नेताहरू चाहिँ तलदेखि माथिसम्म सामुदायिक विद्यालयका छन्। अनि तिनले कम्तीमा पोलिटिकल आइडियाका साथ त्यहाँ गएका छन्, कति लागू गर्लान् कति नगर्लान्। खेलकुद क्षेत्रमा हेर्नुहोस्, अनि लोकसेवा आयोगमा हेर्नुहोस्, होइन, सुरक्षा निकायमा जाने कुराहरूमा सामुदायिक विद्यालयको प्रोडक्सन कमजोर छ मलाई त्यस्तो लाग्दैन। तर कतिपय निजी विद्यालयको प्रोडक्सनलाई पनि म त्यसलाई ब्लेम लाउन खोजिरहेको छैन। हाम्रो प्रोडक्सनहरू नेपालकै माटोमा उपयोग हुने गरी प्रबन्ध गर्न चाहिँ नसकेको अवस्था यथार्थ हो। यसको निम्ति एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको प्लानिङ कमिसन हो। प्लानिङ कमिसनले, योजना आयोगले हाम्रो उत्पादनलाई प्रबन्ध गर्न निम्ति के के गर्नुपर्छ भन्ने कुराको प्लानिङ कमिसनले प्लान दिनुपर्छ सरकारलाई। प्लानिङ कमिसन लामो समयदेखि प्लानिङ कमिसनको रूपमा रहिरहेको छ, लामो समयदेखि प्लानिङ कमिसनलाई चाहिँ एड्रेस गरिन्छ। उहाँहरूले त्यस ढङ्गको प्लानिङ दिनु सक्नु भएको छैन भने दिनु पर्यो। र प्लानिङ कमिसनले चाहिँ आफ्नो प्रोडक्सनलाई मुलुकको सिनारीमा हाम्रो भूगोललाई बुझेर प्रबन्ध गर्ने गरी को प्रोजेक्टहरू लगायतका कुराहरू ध्यान दिनको निम्ति जे सुझाव दिन्छ नेपाल सरकारले त्यसलाई प्रयोग गर्नुपर्छ। त्यसैले प्रोडक्सनहरू चाहिँ झन् झनै नन प्रोडक्टिभ ढङ्गले अगाडि बढेको पनि स्थिति मैले महसुस चाहिँ गरेको छु।
अब लगभग लगभग हामीलाई हाम्रो प्राविधिक भाइले अलिक छोटो गर्दा राम्रो हुन्छ भन्ने खालको सङ्केतहरू यहाँ आएका छन्। र अब मैले सरलाई के राखेँ भने अलिक अब छोटोमा जानु पर्ला हामी। र यो निजी विद्यालयहरूको दावा के छ भने हामीले हाम्रै निजी स्रोतबाट शिक्षाको साख बढाएका छौँ भन्ने खालको उहाँहरूको दावा छ। अनि उहाँहरूको दावामा सधैँ हामी अडिराख्ने, सरकारी विद्यालयको गुणस्तर वृद्धिको लागि हामी नलाग्ने हो भने तपाईँको चाहिने नेपालको शिक्षा र दावा गरे जस्तै अवस्थाको अन्त्य कहिले हुन्छ?
यसमा यसरी बुझ्नुपर्छ, ले पनि के ध्यान दिनु पर्यो भने उहाँहरूले गरेको प्रोडक्सनले मुलुकको सर्वाङ्गीण विकासमा खपती गर्ने गरी गर्नुभयो कि भएन, यति कुरा उहाँले बुझे हुन्छ, नम्बर 1। नम्बर 2, हामी मतलब शिक्षक लगायत सबैले सामुदायिक विद्यालयको स्तर उन्नति गर्ने कुरा, त्यसलाई चाहिँ सबलीकरण गर्ने कुरा र त्यसलाई सुदृढीकरण गर्ने कुरामा हामी सबैको ध्यान जानु जरुरी छ। सामुदायिक शिक्षा, सार्वजनिक शिक्षा दरबेलो हुने बित्तिकै अरू शिक्षाको कुनै आवश्यकता पर्दैन। दाबी गर्नेहरूले आफ्नो दाबीलाई चाहिँ यथार्थमा उपयोग गर्न सकेको छ कि छैन भन्ने कुरालाई विश्लेषण गरे त्यही नै चोटिलो र यथार्थ उत्तर हुन्छ भन्ने मलाई लाग्छ।
अब यहाँलाई मेरो अर्को प्रश्न
यथार्थ उत्तर हुन्छ भन्ने मलाई लाग्छ।
गयो। अब यहाँ पेसाको हिसाबले, नेतृत्वको हिसाबले लामो अनुभव भएको व्यक्तित्व र विभिन्न शैक्षिक आयोगहरूमा पनि यहाँले नेतृत्वदायी भूमिका खेल्नु भएको छ। तर अलिकति यहाँको त्यो गुनासाहरू सुन्दै जाँदा त्यहाँ राखेका कुराहरू पनि सुनिँदा रहेनछन् कि भन्ने हामीलाई, मलाई शङ्का त लाग्यो, यो मिडियालाई शङ्का त लाग्यो, तर के छ यहाँले महसुस गर्नुभएको कुरा हो। अब यहाँकै मुखबाट के सुन्न मलाई, यो मिडियालाई के सुन्न मन लाग्यो भनेदेखि शिक्षामा सुधार्नै पर्ने, नसुधारिकन नहुने कुराहरू यहाँले के के महसुस गर्नुभएको छ?
नम्बर 1। नम्बर 2, पाठ्यक्रमलाई परिमार्जन र रूपान्तरण। नम्बर 3, शिक्षकहरूको रिक्रुटमेन्ट र त्यसको चाहिँ स्टेबिलिटी र रिटायरमेन्टको नयाँ प्रबन्ध। नम्बर 4, शिक्षालाई सुधार गर्नको निमित्त एउटा स्थायी प्रकृतिको आयोग, कन्स्टिट्युसनल आयोग, शिक्षा आयोग, शिक्षक सेवा आयोगको मैले भने शिक्षा आयोग, 13वटा आयोग छन् भने अरू एउटा शिक्षाको आयोग बनाइदिने हो भने त्यसले सरकारहरू परिवर्तन हुन सक्छ, तर मुलुकको शिक्षा प्रणालीलाई कसरी प्रबन्ध गर्ने भन्ने कुरा शिक्षा आयोगले दिन सक्छ। चौथो कुरा त्यो भने। पाँचौँ कुरा भनेको शिक्षाका अभियन्ताहरू भन्नेहरूले शैक्षिक सुधार र रूपान्तरण गर्न निम्ति आफ्नो ध्यान केन्द्रित भएर अगाडि जाने, यो पाँचवटा कुरा गर्ने र मिडियाहरू तपाईँहरू जस्तो चाहिँ यो यथार्थ कुरालाई बाहिर ल्याउने मिडियाहरूले पनि शिक्षाको सबलीकरणको निम्ति यी कुराहरू गर्नुपर्छ भन्ने कुराको सार्वजनिकरण, त्यसको सचेतना ल्याउने काम पनि गरियो भने अहिले भएको कुरामा सख्त रूपान्तरण नभए सुधार।
पक्कै पनि, पक्कै पनि।
अहिले भएको कुरामा
फेरि मेरो एउटा छोटो अर्को प्रश्न के छ भने, अब यहाँलाई फेरि मेरो एउटा छोटो अर्को प्रश्न के छ भने, यहाँले राख्नु भएको छ, यहाँले भन्दै गर्दा त्यो भूमिकामा यहाँ पनि रहनुहुन्छ पक्कै पनि, र जुन अगाडि हामीले बजेटिङका कुराहरू आयो र केही जुन त्यो पेसागत अभिवृद्धिको लागि छुट्याइएको जुन शिक्षा सम्बन्धी बजेट भन्ने कुरो जुन छ, त्यो बजेटमा चाहिने शिक्षकहरूको पेसागत अभिवृद्धिको लागि भन्दा पनि अलिकति हाली मुहाली भएको व्यक्तित्वहरूले यतो छरछार बनाएर अनि सबै बजेटहरू चाहिँ नि आफूले आफू अनुकूल प्रयोग गर्नुहुन्छ, दुरुपयोग गर्नुहुन्छ भन्ने खालको शैक्षिक जमातमा गुनासो छ। यसप्रति यहाँको धारणा के छ?
अब पिकमा बजेट विनियोजन गरिएको छ विद्यालयमा, चाहे त्यो छात्रवृत्तिको नाममा होस् चाहे निर्माणको नाममा होस्, त्यस अनुसारको प्रयोग चाहिँ नभएको भन्ने कुरा पनि म सुन्नमा आएको छु। यदि त्यस्तो हो भने त्यसो गरिनुहुन्न। जुन टपिकमा कहाँ कहाँ कहिले काहीँ त यस्तो पनि मैले सुनेको छु र मैले सचेत पनि गराएको छु आफ्नो बैठकमा कि छात्रवृत्तिमा दिएको बजेट छात्रवृत्ति नदिकन बाँडिएको छ भन्ने कुरा पनि छ। निर्माणमा दिएको बजेट निर्माणलाई चाहिँ अलकल्चो पारेर अधकल्चो पारेर अगाडि बढेको भन्ने कुरा सुनेको छ। यसको निम्ति जुन संरचना बन्छ त्यो संरचना त्यस ढङ्गले अगाडि बढ्नुहुन्न। अब भ्रष्टाचार भन्ने कुरा आर्थिक मात्रै होइन, समयको पनि भ्रष्टाचार गर्नुहुन्न,
मैले यसमा थोरै पेसागत दक्षताको लागि पनि उठाएको छुट्याइएको बजेट हजुर,
सबै बनाउने सवालमा जुन बजेट विनियोजन गरिन्छ त्यस अनुसारको कतिपय ठाउँमा चाहिँ दुरुपयोग भएको भन्ने कुरा पनि सुन्न भएको छ।
त्यो दुरुपयोग भएको छ।
जहाँ जहाँबाट दुरुपयोग भएको छ त्यो दुरुपयोग गर्नलाई कानुन बमोजिम सजाय सचेत गर्ने, सचेतले पनि भएन भने चाहिँ कारवाही गर्ने कुरामा अगाडि बढ्नुपर्छ। महासङ्घ त्यसको पक्षमा छ। महासङ्घ यो अधिकार मात्रै होइन, यसको आफ्नो नारा छ, अधिकार र कर्तव्यको निम्ति शिक्षक महासङ्घ बनाएको छौँ। हाम्रो माथि मूल मोटो नै अधिकार र कर्तव्य, अधिकार मात्रै होइन कर्तव्य पनि, कर्तव्यमुखी पनि हुनुपर्छ भनेको छ। यस ढङ्गले गयो भने ठिक हुन्छ भन्ने मलाई लाग्छ।
अब यहाँलाई
गयो भने ठिक हुन्छ भन्ने मलाई लाग्छ।
लगभग हामी अन्तिम अन्तिमतिर पुग्न लाग्यौँ। यहाँलाई मेरो के जिज्ञासा रह्यो भने अहिले प्रत्येक जिल्लामा जिल्ला शिक्षा समन्वय एकाइहरू छन्, तिनीहरूको अवस्था त्यहाँ गएर हेर्दाखेरिमा यो मिडियाकर्मीलाई पनि दयालाग्दो अवस्था देख्छ यसले पनि, र कर्मचारीहरू कोही कता छरपष्ट हुने, समयमा नआउने, त्यो फाइलहरूको त्यो लथालिङ्ग अवस्था यहाँले महसुस गर्नुभएको छ कि छैन? अनि यहाँ एउटा पेसागत सङ्गठनको अत्यन्त जिम्मेवार व्यक्तित्व भएको हुनाले त्यहाँ सुधार गर्न पर्दैन?
स्वाभाविक छ। अहिले मात्रै होइन, पहिला पनि जुन बेला अधिकार सम्पन्न थियो त्यतिखेर पनि अभिलेखीकरण गर्ने कुरामा कमजोर भएको हामीले महसुस पनि गरेका थियौँ। अहिले त अब जनप्रतिनिधिहरू नै त्यसलाई रेगुलेट गर्ने, त्यसलाई कन्ट्रोलिङ गर्ने मेकानिजमको रूपमा त्यसलाई हेरिरहनु भएको छ। त्यसैले यो कुरामा चाहिँ त्यहाँका समय होइन संरचनामा रहनेहरूले अभिलेखलाई चुस्त दुरुस्त पार्ने र त्यसलाई सार्वजनिकीकरण पनि गर्ने होइन, ठाउँमा ठिक अभिलेख नभएको हुनाले रिटायरमेन्ट हुने अवस्थामा पनि शिक्षकले चाहिँ दुःख पाएको, उहाँको होइन सञ्चित विधा समेतको सन्दर्भ नभएको, अर्थ रिपोर्ट नभएको भन्ने कुरा सुनिएको छ। त्यसलाई चाहिँ विद्यालय शिक्षक किताबखाना एउटा संरचना छ।
सुनिएछ भन्दा पनि त्यो छ।
विद्यालय शिक्षक किताबखानाले पनि यसलाई ठिक ढङ्गले प्रबन्ध गर्नको निम्ति नेपाल शिक्षक महासङ्घसँग सहयोग लिएर अगाडि बढेर राम्रो हुन्छ र युनिटमा काम गर्नेहरूले पनि अभिलेखलाई चुस्त दुरुस्त पार्ने काममा ध्यान दिन जरुरी छ। यस्तो अलिक कतिपय तलमाथि भएको कुरा चाहिँ मैले पनि महसुस गरेको छु।
अब यहाँलाई मैले अब भर्खरै एउटा शिक्षा विधेयक त पारित भएको हामीले सुन्यौँ र फेरि अर्को नयाँ तीनवटा चाहिँ शिक्षा विधेयकहरू आउँदैछन् भन्ने खालको त्यो आवाजहरू, त्यो भनौँ त्यो मिडियाहरूले त्यो कुरा चर्चा गरिराखेका छन्। यसको बारेमा यहाँले के कति थाहा पाउनु भएको छ? त्यो विधेयकको बारेमा यहाँको बुझाइ कस्तो छ?
आएको छैन होइन।
ए
यो अस्ति यो कार्तिकको 21 गते शिक्षा मन्त्रालयले सार्वजनिक गरे भनेको चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 हो।
ए ए त विधेयक आएको होइन।
शिक्षा नीति हो त्यो, होइन, त्यो शिक्षा नीति चाहिँ नीति हो होइन, त्यो शिक्षा नीति पनि कतिपय सुधार गर्न, त्यसलाई होइन कल्टिभेसन गर्न जरुरी छ।
ए त विधेयक आएको होइन। ए
त्यसैले त्यो शिक्षा नीतिले एउटा काम चाहिँ एउटा बाटो के खोलेको छ भने शिक्षा नीतिलाई बेस बनाएर अब शिक्षा ऐनको ड्राफ्ट बनाउन सकिन्छ। ऐन बनाउने बाटो खोलेको छ। त्यो ऐन बनाउँदा र ऐनको ड्राफ्ट मस्यौदा तयार गर्ने बाटो खोलेको छ। त्यो मस्यौदालाई पारित गर्ने भनेको चाहिँ प्रतिनिधि सभाले हो। त्यसैले मलाई लाग्छ अनि प्रतिनिधि सभाले त्यसलाई करेक्सन गरेर ठिक ढङ्गले पारित गरेपछि अनि सम्माननीय राष्ट्रपति महोदयबाट त्यो लालमोहर लगाएपछि बल्ल आउँछ। त्यसको निम्ति अझै 2-3 महिना 4 महोदयबाट त्यो लालमोहर। त्यसैले यो अस्ति 21 गते आएको भनेको चाहिँ विधेयक होइन, अनि राष्ट्रिय शिक्षा नीति 2076 को नीतिको के सारांश मात्रै आएको, त्यो नीतिको होल चाहिँ बढी कस्तो छ पढ्न पाइएको छैन, सार्वजनिक गर्नुपर्दो बेलामा गरिएको छैन। त्यसले एउटा बाटो खोलेको छ, ऐनको ड्राफ्ट बनाउन बाटो खोलेको छ, त्यो ड्राफ्ट बनाएर हाउसमा लाने बाटो खोलेको छ, प्रतिनिधि सभामा लाने, प्रतिनिधि सभामा त्यसलाई चाहिँ करेक्सनसहित होइन त्यसलाई चाहिँ अनि के अरे लालमोहरको निम्ति चाहिँ सम्मान्य राष्ट्रपतिका लैसकेपछि बल्ल बाहिर आउँछ र क्रमशः प्रदेश ऐन र स्थानीय ऐन बन्ने बाटो चाहिँ खोलेको छ। ऐन र स्थानीय ऐन बन्ने बाटो चाहिँ खोलेको छ।
आज एउटा दैनिक प्रभावशाली पत्रिकाले एउटा के कुरा लेखेको छ भने यो अब बस्ने प्रतिनिधि सभामा तीनवटा शिक्षा विधेयकहरू आउँदैछन् भनेर लेखेको छ। यसप्रति यहाँलाई कतिको जानकारी छ?
अब मेरो त्यहाँ खास भन्नु छैन, तर म के चाहिँ बुझ्छु भने शिक्षाको बारेमा एउटा ड्राफ्ट अब तयार हुन्छ। त्यो ड्राफ्ट तयार भएको ड्राफ्ट क्याबिनेट मार्फत हाउसमा लगिन्छ अनि त्यो ड्राफ्ट उप सार्वभौमसत्ता सम्पन्न प्रतिनिधि सभाका सांसदज्यूहरूले छलफल गर्नुहुन्छ र त्यसपछि छलफलसहित पास भएपछि सम्मान्य राष्ट्रपति कहाँ जान्छ। कुरा चाहिँ त्यो हो। अरू दुईवटा कुन कुन विधेयकको मलाई लाग्छ त्यस्तो होइन, एउटा मात्रै शिक्षा सम्बन्धी एउटा विधेयक जाला, यद्यपि विश्वविद्यालय सम्बन्धी छुट्टै जान पनि सक्ला, त्यो अर्को फेज हो। तर शिक्षा ऐन 2028लाई करेक्सन गरेर 2076 76मा जानु पर्ला। आउने कुराको बाटो चाहिँ खुला छ। अब अहिले अब बन्ने भनेको चाहिँ मस्यौदा हो, ड्राफ्ट हो। ड्राफ्ट क्रमशः के भनेको चाहिँ मस्यौदा समितिमा जाने, समितिले करेक्सन गरेर अनि प्रतिनिधि सभामा जाने बाटो खुलेको छ। छिटो गर्न जरुरी छ।
अब लगभग हामी अन्तिममा आयौँ। यहाँले भनेका यी सबै कुराहरू लागू होस्, पालना होस्। अगाडि मैले भने पनि के भन्दाखेरिमा कम्तीमा योजना हामीले प्रयोगको लागि गर्छौँ भन्ने खालको कुराहरू पनि राखेको छु मैले पनि, मेरो तर्फबाट पनि, यहाँले पनि महसुस गर्नुभएको सबैले। कति व्यस्त मान्छे र अन्तिममा यहाँ कति व्यस्त मान्छे, कति व्यस्त व्यक्तित्व हुनुहुन्छ त्यो मलाई थाहा छ। र पनि यति लामो समय हामीले शैक्षिक बहस हामीले चलायौँ र यहाँ यत्रो लामो समय बसिदिनु पनि भयो, आफ्ना विचारहरू राखिदिनु पनि भयो। अन्तमा 1 मिनट अथवा 1.5 मिनटमा यहाँको अन्तर्मनमा रहेका केही कुरा छन् भने यहाँले राख्नुहुन्छ त?
धन्यवाद। अध्यक्षको हैसियतले जे कुरा अभिव्यक्त गर्ने अवसर दिनुभयो त्यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। शिक्षामा गुणस्तरताको कुरा महत्त्वपूर्ण कुरा हो। गुणस्तरता भन्ने कुरा जबसम्म आफ्नो पङ्क्ति अथवा शिक्षार्थीहरूमा सृजनशीलता र गुणस्तरताको निम्ति त्यो शिक्षा प्रणालीले सहयोग पुर्याउँदैन तबसम्म शिक्षा गुणस्तर हुँदैन। दुईटा कुरा मैले भने, सृजनशीलता र कल्पनाशीलता। सृजनशीलता र कल्पनाशीलतालाई सहयोग पुर्याउने शिक्षा नै गुणस्तरता हो छोटोमा।
पक्कै
त्यसैले सृजनशील बनाउने र कल्पनाशील बनाउने काममा अहिलेको शिक्षा प्रणाली रूपान्तरण हुन जरुरी छ। यो काममा शिक्षासँग सरोकार राख्ने तलदेखि माथिसम्मका होइन प्राविधिक बनाउने PhD होल्डरहरू विभिन्न विभिन्न नामका विभिन्न कामका हुनुहुन्छ र सबै सरोकारहरूको ध्यान आफ्नो पङ्क्ति सृजनशील बनाउने र आफ्नो पङ्क्ति कल्पनाशील बनाउने काममा शिक्षाको पद्धति रूपान्तरण गर्ने काममा हामी सँगै लागु परौँ र हामी शिक्षा प्रणालीमा काम गर्ने, शिक्षाको ट्रेड युनियनमा लाग्ने हामी ट्रेड युनियन कर्मी पनि त्यसतर्फ आफूलाई ओरिएन्टेसन गर्दै अगाडि बढौँ र सबैले त्यसरी ध्यान दियौँ भने मलाई लाग्छ हामीले अपेक्षा गरेको शिक्षा प्रणालीमा नयाँपन आउन सक्छ र त्यसले गुणस्तरता र अपेक्षालाई पुरा गर्न सक्छ।
शिक्षासँग सम्बन्धित लागि परौँ, पक्कै पनि आओस् र आउनुपर्छ हाम्रो मिडिया मार्फत पनि, पक्कै पनि आओस् र आउनुपर्छ हाम्रो मिडिया मार्फत पनि यो भावना व्यक्त गर्दछौँ।
आउनुपर्छ।
र अब अन्तिम प्रश्न यहाँलाई के छ भने यहाँ जस्तो व्यक्तित्व आइसकेपछि हामीले के आशा गर्नुपर्छ भन्दा यो यहाँले दिने हाम्रो यो मिडियालाई मिथिला नेपाल टेलिभिजन अर्थात् एमटिभीलाई दिनुपर्ने महसुस गरेका यत्रो हेर्दै गर्दाखेरिमा मनमा त केही त लागेकै होला, के सुझाव दिन चाहनुहुन्छ यहाँले?
एमटिभी नेपालले यसको जनसरोकारित कुराहरूलाई टिप्न सकोस्, त्यो टिपेका कुराहरूलाई प्रबन्ध गरेर बाहिर निकाल्न सकोस्। म एउटा शिक्षाकर्मी भएको हुनाले शिक्षासँग धेरै कुराहरूमा, धेरै आस्पेक्टहरूमा, सेक्टरमा छलफल गर्न जरुरी छ। त्यसमा कलेक्टिभली छलफल गर्ने गराउने पनि प्रबन्ध गर्न सकोस् र जनसरोकारसँग सवाल रहेका सन्दर्भहरूलाई उठाउन सकोस् र यसले आफ्नो अभियानलाई पूर्णता दिन, आफ्नो अभियान र आफ्नो लक्ष्य, आफ्नो मोटोलाई पुरा गर्न यसले सफलता मिलोस्, मेरो यही शुभकामना छ।
पक्कै पनि यहाँको शुभकामनालाई हामीले फलोअप गर्नेछौँ र यो शुभकामनालाई हामीले फलोअप गर्नेछौँ र यहाँको सहयोगको पनि हामी अपेक्षा गर्दै आदरणीय दर्शक महानुभावहरू यहाँहरूलाई मैले पुनः नमस्कार गर्दै आजको बहस यहाँहरूलाई कस्तो लाग्यो? यदि यो शैक्षिक बहस हामीले लामो समयसम्म यहाँ गरेका छौँ, यहाँहरूले हेर्नुभएको छ। अब यो शैक्षिक बहसबाट यहाँहरूले के कुराहरू सिक्नुभयो, के कुराहरू बुझ्नुभयो, के कुराहरू सुधार गर्नुपर्नेछ भन्ने कुराहरू चाहिँ नि हामीले राखेका छौँ। यहाँहरूले कसरी बुझ्नुहुन्छ त्यो यहाँको बुझाइ फेरि हामीलाई चाहिँ नि लाइक, कमेन्ट र सब्सक्राइब गरेर विभिन्न यो जनमानसमा पुर्याइदिनको लागि आग्रह गर्दै आजलाई म यहाँहरूबाट बिदा हुन्छु र यस्ता छलफल तथा बहसका कार्यक्रमहरूमा पुनः भेट हुने बाचा गर्दै हाम्रो अतिथिलाई पनि धन्यवाद दिँदै म यहाँहरू मार्फत बिदा हुन्छु, यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद। आजलाई बिदा पाउँ।